मत्तीको सुसमाचार। मत्ती अध्याय 1। अब्रामका पुत्र, दाऊदका पुत्र येशू ख्रीष्टको वंशावलीको पुस्तक। अब्रामले इसहाकलाई जन्माए, इसहाकले याकूबलाई जन्माए, अनि याकूबले यहूदा र उनका दाजुभाइहरूलाई जन्माए। अनि यहूदाले तामारद्वारा पेरेस र जारालाई जन्माए। पेरेसले हेस्रोनलाई जन्माए र हेस्रोनले आरामलाई जन्माए, अनि आरामले अमीनादाबलाई जन्माए। अमीनादाबले नासोनलाई जन्माए र नासोनले सल्मोनलाई जन्माए। अनि सल्मोनले राहाबद्वारा बोअजलाई जन्माए, बोअजले रुथद्वारा ओबेदलाई जन्माए र ओबेदले यिशैलाई जन्माए। अनि यिशैले राजा दाऊदलाई जन्माए। राजा दाऊदले तिनीद्वारा, जो उरियाहकी पत्नी थिइन्, सुलेमानलाई जन्माए। अनि सुलेमानले रोबामलाई जन्माए, रोबामले अबियालाई जन्माए र अबियाले आसालाई जन्माए। अनि आसाले योसाफातलाई जन्माए, योसाफातले यारोमलाई जन्माए र यारोमले उजियालाई जन्माए। अनि उजियाले योथामलाई जन्माए, योथामले आहाजलाई जन्माए र आहाजले एजेकियालाई जन्माए। अनि एजेकियाले मनस्सेलाई जन्माए, मनस्सेले आमोनलाई जन्माए र आमोनले योसियालाई जन्माए। अनि योसियाले बेबिलोनमा लगिने बेलामा येकोनिया र तिनका भाइहरूलाई जन्माए। अनि तिनीहरू बेबिलोनमा लगिएपछि येकोनियाले साल्तिएललाई जन्माए र साल्तिएलले जरुबाबेललाई जन्माए। अनि जरुबाबेलले अबिउदलाई जन्माए, अबिउदले एलियाकिमलाई जन्माए र एलियाकिमले आजोरलाई जन्माए। अनि आजोरले सादोकलाई जन्माए, सादोकले आखिमलाई जन्माए र आखिमले एलिउदलाई जन्माए। अनि एलिउदले एलियाजरलाई जन्माए, एलियाजरले मत्थानलाई जन्माए र मत्थानले याकुबलाई जन्माए। अनि याकुबले मरियमका पति युसुफलाई जन्माए, जुन मरियमबाट ख्रीष्ट भनिनुहुने येशू जन्मनुभयो। यसरी अब्रामदेखि दाऊदसम्मका सब पुस्ताहरू 14 पुस्ता, अनि दाऊददेखि बेबिलोन लगिउन्जेल 14 पुस्ता र बेबिलोनमा लगिएदेखि ख्रीष्टसम्म 14 पुस्ता भए। प्रभु येशूको जन्म। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। तर जब तिनले यी कुराहरूका विषयमा सोचिरहेका थिए, तब हेर, सपनामा प्रभुका दूत तिनी कहाँ यसो भन्दै देखा परे, युसुफ, दाऊदका छोरा, आफ्नी पत्नी मरियमलाई आफू कहाँ ल्याउन नडराऊ, किनकि जो उनको गर्भमा हुनुहुन्छ उहाँ चाहिँ पवित्र आत्माबाटकै हुनुहुन्छ। अनि उनले पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाम येशू राख्नु, किनभने उहाँले आफ्ना जनहरूलाई तिनीहरूका पापहरूबाट मुक्त गर्नुहुनेछ। अब प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको कुरा पूरा होस् भनेर यो सब भएको हो। हेर, कन्या गर्भवती हुनेछिन् र एउटा पुत्र जन्माउनेछिन्, अनि तिनीहरूले उहाँको नाम इम्मानुएल राख्नेछन्, जसको अर्थ हो परमेश्वर हामीसित। तब युसुफले निन्द्राबाट बिउझेर प्रभुका दूतले तिनलाई आज्ञा दिए मुताबिक गरे र आफ्नी पत्नीलाई आफू कहाँ ल्याए। अनि जबसम्म उनले आफ्नो जेठा छोरालाई जन्माइनन् तबसम्म उनीसँग सहवास गरेनन्। अनि तिनले उहाँको नाम येशू राखे। मत्ती अध्याय 2। दर्शन गर्न आउने ज्योतिषीहरू। अब हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा येशू जन्मनु भएपछि हेर, पूर्वबाट ज्योतिषीहरू यरूशलेममा यसो भन्दै आए, यहुदीहरूका राजा जो जन्मनु भएको छ कहाँ हुनुहुन्छ? किनभने पूर्वमा हामीले उहाँको तारा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। तर जब हेरोद राजाले यी कुराहरू सुने तब तिनी आत्तिए र तिनीसँग सारा यरूशलेम पनि। अनि तिनले सबै मुख्य पुजारी र जनताका शास्त्रीहरूलाई भेला गरी ख्रीष्टको जन्म कहाँ हुनुपर्ने हो भनी तिनीहरूसित सोधपुछ गरे। अनि तिनीहरूले तिनलाई भने, यहुदियाको बेथलेहेममा, किनकि भविष्यवक्ताद्वारा यस्तो लेखिएको छ, अनि हे बेथलेहेम, यहुदाको मुलुक, तँ कुनै रीतिले यहुदाका शासकहरूमध्ये सबैभन्दा सानो होइनस्, किनकि तँबाट एकजना शासक निस्कनेछन् जसले मेरो प्रजा इजरायलको शासन गर्नेछन्। तब हेरोदले ती ज्योतिषीहरूलाई सुटुक्कै बोलाएर तारा कुन समयमा देखा पर्यो भनी तिनीहरूसित यत्नसित सोधपुछ गरे। अनि तिनले उनीहरूलाई बेथलेहेम पठाए र भने, जाओ, त्यस सानो बालकको विषयमा यत्नसित खोज गर, अनि जब तिमीहरूले उहाँलाई भेट्टौला तब म कहाँ खबर ल्याइदेऊ र म पनि आएर उहाँलाई दण्डवत गर्न सकौँ। तब राजाको कुरा सुनेर उनीहरू हिँडे, अनि हेर, त्यो तारा जसलाई उनीहरूले पूर्वमा देखेका थिए ती साना बालक हुनुभएको ठाउँमाथि आएर नअडुन्जेल उनीहरूको अघि अघि लाग्यो। अनि त्यस तारालाई देखेर उनीहरू अत्यन्तै ठुलो आनन्दले हर्षित भए। अनि त्यस घरभित्र पसेर तिनीहरूले ती साना बालकलाई आफ्नी आमा मरियमको साथमा देखे र भुइँमा घोप्टेर उहाँलाई दण्डवत गरे। अनि आफ्ना धनका कन्तुरहरू खोली उनीहरूले उहाँलाई उपहार चढाए, सुन, लोबान र गन्धरस। अनि सपनामा परमेश्वरबाट हेरोद कहाँ फर्केर नजानु भन्ने चेतावनी पाएर उनीहरू अर्कै बाटो भएर आफ्नो देशतिर हिँडे। बालक येशू मिश्र देशमा। अनि उनीहरू हिँडिसकेपछि हेर, सपनामा प्रभुका दूत युसुफ कहाँ यसो भन्दै देखा परे, उठ, यी साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र मिश्र देशमा भाग। अनि मैले तिमीलाई नभनुन्जेल त्यहीँ बस, किनभने हेरोदले नाश गर्नलाई यी साना बालकलाई खोज्नेछ। अनि उनी उठेर राति नै साना बालक र उहाँकी आमालाई साथमा लिए र मिश्र देशतिर हिँडे। अनि हेरोदको मृत्यु नहुन्जेल त्यहीँ बसे। प्रभुले भविष्यवक्ताद्वारा भन्नुभएको, मिश्रबाट मैले आफ्नो पुत्रलाई बोलाएको छु भन्ने वचन पुरा हुनलाई। तब ज्योतिषीहरूद्वारा आफ्नो ठट्टा भएको देखेर हेरोद साह्रै रिसाए। अनि तिनले पठाए र ज्योतिषीहरूसित यत्नसित सोधपुछ गरेको समयअनुसार बेथलेहेम र त्यसका वरिपरिका सबै इलाकाहरूमा भएका 2 वर्षदेखि मुनिका सबै बालकहरूलाई मारे। तब यर्मिया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा भयो, रामामा आवाज सुनियो, विलाप, रुवाबासी र ठुलो शोक। राहेल आफ्ना बालकहरूका लागि रोइरहन्छिन् र शान्त हुन चाहँदिनन्, किनकि तिनीहरू छैनन्। तर हेरोद मरेपछि हेर, मिश्रमा प्रभुका दूत सपनामा युसुफ कहाँ यसो भन्दै देखा परे, उठ, साना बालक र उहाँकी आमालाई साथमा ल्याऊ र इजरायलको मुलुकमा जाऊ, किनकि साना बालकको प्राण लिन खोज्नेहरू मरिसकेका छन्। अनि तिनी उठे, साना बालक र उहाँकी आमालाई साथमा लिएर इजरायलको मुलुकमा आए। अनि यहूदियामा अर्खिलाउसले आफ्नो बाबु हेरोदको सट्टामा राज्य गरिरहेको छ भन्ने सुनेर तिनी त्यहाँ जान डराए। तर सपनामा परमेश्वरबाट चेतावनी पाएर तिनी गालीलका इलाकाहरूतिर लागे। अनि आएर तिनी नासरत भनिने सहरमा बसे, भविष्यवक्ताहरूद्वारा भनिएको उहाँ नासरी भनिनुहुनेछ भन्ने वचन पुरा हुनलाई। मत्ती अध्याय 3। बप्तिस्मा दिने यूहन्नाको सेवा। ती दिनहरूमा बप्तिस्मा दिने यूहन्ना यहूदियाको उजाड स्थानमा यसो भन्दै प्रचार गर्दै आए, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। किनकि यी उनी हुन् जसको विषयमा यशैया भविष्यवक्ताद्वारा यसो भनिएको छ, उजाड स्थानमा कराइरहनेको आवाज, प्रभुको बाटो तयार पार, उहाँको गोरेटाहरू सिधा बनाओ। अनि यिनै यूहन्नाको लाउने लुगा ऊँटको रौँको थियो र उनको कम्मरमा छालाको पेटी हुन्थ्यो, अनि सलह र वनमह चाहिँ उनको खानेकुरा थियो। तब यरूशलेम, सबै यहूदिया र यर्दन वरिपरिका सबै इलाकाका मानिसहरू उनी कहाँ निस्किएर गए अनि आआफ्ना पाप स्वीकार गर्दै उनीद्वारा यर्दनमा बप्तिस्मा लिए। तर जब उनले फरिसी र सदुकीहरूमध्ये धेरैलाई उनको बप्तिस्मामा आइरहेका देखे, तब उनले तिनीहरूलाई भने, हे विषालु साँपका सन्तान हो, आउन लागेको क्रोधबाट भाग्न कसले तिमीहरूलाई चेतावनी दियो? यसकारण पश्चाताप लायकका फल फलाऊ अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नालाई आआफ्ना मनमा नसोच, किनकि म तिमीहरूलाई भन्दछु, परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ। अनि अहिले पनि रुखहरूको जरामा बन्चरो राखिएको छ। यसकारण असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। साँच्चै पश्चातापका निम्ति म तिमीहरूलाई पानीमा बप्तिस्मा दिन्छु, तर जो म पछि आउनुहुन्छ उहाँ म भन्दा शक्तिशाली हुनुहुन्छ, जसका जुत्ता बोक्ने लायकको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। उहाँको नाङ्लो उहाँकै हातमा छ अनि उहाँले आफ्नो खलालाई बिल्कुलै सफा पार्नुहुनेछ अनि आफ्नो गहुँ ढुकुटीमा जम्मा पार्नुहुनेछ, तर भुस चाहिँ उहाँले ननिभ्ने आगोले जलाउनुहुनेछ। प्रभु येशूको बप्तिस्मा। तब येशू गालीलबाट यर्दनमा यूहन्ना कहाँ उनीद्वारा बप्तिस्मा लिन आउनुभयो। तर यूहन्नाले यसो भन्दै उहाँलाई रोके, मलाई पो तपाईद्वारा बप्तिस्मा लिन खाँचो छ, अनि तपाईँ पो म कहाँ आउनुहुन्छ? अनि येशूले जवाफ दिँदै उनलाई भन्नुभयो, अहिले यस्तै हुन देऊ, किनभने यसरी नै सबै धार्मिकता पूरा गर्नु हामीलाई उचित छ। तब उनले उहाँलाई अनुमति दिए। अनि बप्तिस्मा लिएर येशू तुरुन्तै पानीबाट माथि निस्किनुभयो अनि हेर, उहाँका निम्ति स्वर्ग खोलियो अनि उहाँले परमेश्वरका आत्मालाई ढुकुर झैँ ओर्लँदै गर्नुभएको र आफूमाथि आउँदै गर्नुभएको देख्नुभयो। अनि हेर, स्वर्गबाट एउटा आवाज आयो जसले भन्यो, यिनी मेरा प्रिय पुत्र हुन्, जससँग म अत्यन्तै प्रसन्न छु। मत्ती अध्याय 4। प्रभु येशूको परीक्षा। तब शैतानद्वारा परीक्षा गरिनलाई येशू आत्माद्वारा उजाड स्थानमा लगिनुभयो अनि 40 दिन र 40 रात उपवास बस्नु भएपछि उहाँ भोकाउनुभयो। अनि परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आज्ञा दिनुहोस् र यी ढुङ्गाहरू रोटी होऊन्। तर उहाँले जवाफ दिएर भन्नुभयो, यो लेखिएको छ, मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निस्कने प्रत्येक वचनले बाँच्नेछ। तब शैतानले उहाँलाई पवित्र सहरमा लग्यो र उहाँलाई मन्दिरको टुप्पामा राख्यो अनि उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने आफैलाई तल फाल्नुहोस्, किनभने यो लेखिएको छ, उहाँले तपाईँको विषयमा आफ्ना दूतहरूलाई आज्ञा गर्नुहुनेछ अनि कहीँ तपाईँले आफ्नो पाउ ढुङ्गामा बजार्नुहुन्छ कि भनी तिनीहरूले तपाईँलाई आफ्ना हातमा उठाउनेछन्। येशूले त्यसलाई भन्नुभयो, फेरि यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई परीक्षा नगर। फेरि शैतानले उहाँलाई एकदमै अग्लो पहाडमाथि लग्यो र उहाँलाई संसारका सारा राज्यहरू र तिनीहरूका गौरव देखायो अनि उहाँलाई भन्यो, तपाईँले भुइँमा घोप्टो परेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, हे शैतान, हटिजा, किनभने यो लेखिएको छ, तिमीले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर र उहाँकै मात्र सेवा गर। त्यसपछि शैतानले उहाँलाई छोड्यो अनि हेर, स्वर्गदूतहरू आए र उहाँको सेवा गरे। यूहन्ना झ्यालखानामा हालिए भन्ने कुरा जब येशूले सुन्नुभयो, तब उहाँ गालीलतिर लाग्नुभयो। अनि नासरत छोडेर उहाँ कपर्नहुममा, जो जबुलोन र नप्तालीका सिमानाभित्र समुद्रको किनारमा पर्छ, आइबस्नुभयो। यशैया भविष्यवक्ताद्वारा बोलिएको यसो भन्ने वचन पूरा होस् भनेर, जबुलोनको मुलुक र नप्तालीको मुलुक, समुद्रको मार्ग, यर्दन पारी अन्य जातिहरूको गालील। अन्धकारमा बस्ने मानिसहरूले ठूलो ज्योति देखे अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ। त्यो समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ। प्रथम चेलाहरूको बोलावट। अनि गालील समुद्रको किनारमा हिँडिरहनुहुँदा येशूले दुई भाइ पत्रुस भनिने सिमोन र उनका दाजु अन्द्रियासलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो, किनभने उनीहरू मछुवा थिए। अनि उहाँले उनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। अनि तुरुन्तै उनीहरूले आफ्ना जालहरू छोडे र उहाँको पछि लागे।
अनि येशू तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका सबै प्रकारको रोग र सबै किसिमको शारीरिक दुर्बलता निको पार्दै सारा गालीलभरि घुम्नुभयो। अनि उहाँको कीर्ति सिरियाभरि फैलियो र किसिम किसिमका रोग र पीडाहरूले सताइएका सबै बिरामी मानिसहरूलाई, दुष्ट आत्मा लागेकाहरू, छारे रोग लागेकाहरू र पक्षघात भएकाहरूलाई तिनीहरूले उहाँकहाँ ल्याए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालील, डेकापोलिस, यरूशलेम, यहूदिया र यर्दन पारीबाट ठूला ठूला भिड उहाँको पछि लागे। मत्ती अध्याय 5। पहाडी उपदेश। अनि भिडहरूलाई देखेर उहाँ पहाडमाथि चढ्नुभयो। अनि उहाँ बस्नुभएपछि उहाँका चेलाहरू उहाँ कहाँ आए। अनि उहाँले आफ्नो मुख खोलेर यसो भन्दै तिनीहरूलाई शिक्षा दिनुभयो, आत्मामा गरिब हुनेहरू धन्यका हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। शोक गर्नेहरू धन्यका हुन्, किनभने उनीहरूले सान्त्वना पाउनेछन्। नम्र हुनेहरू धन्य हुन्, किनभने उनीहरू पृथ्वीका अधिकारी हुनेछन्। धार्मिकताका निम्ति भोकाउने र तिर्खाउनेहरू धन्य हुन्, किनभने उनीहरू तृप्त हुनेछन्। दया गर्नेहरू धन्य हुन्, किनभने उनीहरूले दया पाउनेछन्। हृदयमा शुद्ध हुनेहरू धन्य हुन्, किनभने उनीहरूले परमेश्वरलाई देख्नेछन्। मेलमिलाप गराउनेहरू धन्य हुन्, किनभने उनीहरू परमेश्वरका छोराहरू भनिनेछन्। धार्मिकताका निम्ति सताइनेहरू धन्य हुन्, किनभने स्वर्गको राज्य उनीहरूकै हो। तिमीहरू धन्य हौ जब मानिसहरूले मेरो कारणले तिमीहरूलाई निन्दा गर्नेछन्, सताउनेछन् र झुटो बोली बोली तिमीहरूका विरोधमा हर प्रकारको खराब कुराहरू गर्नेछन्। रमाओ र अत्यन्तै खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो छ, किनभने यसरी नै तिनीहरूले तिमीहरूको भन्दा पहिलेका भविष्यवक्ताहरूलाई सताएका थिए। चेलाहरू संसारका नुन र ज्योति हुन्। तिमीहरू पृथ्वीका नुन हौ, तर नुनले आफ्नो स्वाद गुमायो भने त्यो केले नुनिलो पारिनेछ र? त्यसपछि त त्यो बाहिर फालिनु र मानिसहरूद्वारा कुल्ची मिल्ची पारिनु बाहेक अरू केही कामको हुँदैन। तिमीहरू संसारका ज्योति हौ। डाँडामाथि बसालिएको सहर लुक्न सक्दैन, न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछ, तर सामदानमाथि राख्दछन् र त्यसले घरभित्र हुने सबैलाई ज्योति दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूका असल कामहरू देखुन् अनि स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। ख्रीष्टले व्यवस्था पूरा गर्नुहुन्छ। म चाहिँ व्यवस्था अथवा भविष्यवक्ताहरूलाई रद्द गर्न आएको हुँ भनी नसम्झ। म रद्द गर्न होइन, तर पूरा गर्न आएको हुँ। किनकि म तिमीहरूलाई साँचो भन्दछु, जबसम्म आकाश र पृथ्वी बिति जाँदैनन् तबसम्म व्यवस्थाबाट एक मात्रा अथवा एक बिन्दु पनि सबै पूरा नभइन्जेल कुनै रीतिले बित्ने छैन। यसकारण जसले सबैभन्दा साना यी आज्ञाहरूमध्ये एउटालाई भङ्ग गर्ला र मानिसहरूलाई त्यस्तै सिकाउला, त्यो चाहिँ स्वर्गको राज्यमा सबैभन्दा सानो कहलाइनेछ। तर जसले तिनलाई पालन गर्ला र सिकाउला, उनी नै स्वर्गको राज्यमा महान कहलाइनेछ। किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। मिलाप त्यसपछि बलिदान। तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ, अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ। तर जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ। यसकारण तिमीले आफ्नो भेटी वेदीमा ल्यायौ भने र त्यहाँ तिम्रो विरोधमा तिम्रो भाइको केही छ भन्ने सम्झना भयो भने आफ्नो भेटी त्यहीँ वेदीको अघिल्तिर छोड र जाऊ। पहिले आफ्नो भाइसँग मेलमिलाप गर, त्यसपछि आएर आफ्नो भेटी चढाऊ। बाटोमा आफ्नो विरोधीसँग हुँदाखेरि नै झट्टै उसित मिलाप गरिहाल, नत्र कुनै घडी विरोधीले तिमीलाई न्यायकर्ताको हातमा सुम्पिदेला र न्यायकर्ताले तिमीलाई अफिसरको हातमा सुम्पिदेलान् अनि तिमी झ्यालखानाभित्र फालिनु पर्ला। म तिमीलाई साँचो भन्दछु, तिमीले अन्तिम पैसा नतिरेसम्म तिमी त्यहाँबाट कुनै रीतिले निस्कने छैनौ। व्यभिचार र पारपाचुके, वैवाहिक सम्बन्ध विच्छेद। तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले व्यभिचार नगर। तर म तिमीहरूलाई भन्दछु, जस कसैले कुनै स्त्रीलाई खराब इच्छाले हेर्छ, त्यसले अघि नै आफ्नो हृदयमा त्यससित व्यभिचार गरिसकेको हुन्छ। अनि तिम्रो दाहिने आँखाले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई निकालेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु तिम्रा निम्ति लाभदायक हुन्छ। अनि तिम्रो दाहिने हातले तिमीलाई ठेस खुवाउँछ भने त्यसलाई काटेर आफूदेखि फालिदेऊ, किनभने तिम्रो सम्पूर्ण शरीर नरकमा फालिनुभन्दा तिम्रा अङ्गहरूमध्ये एउटा नष्ट हुनु नै तिम्रा निम्ति लाभदायक हुन्छ। यसो पनि भनिएको छ, जसले आफ्नी स्वास्नीलाई त्याग्ला त्यसले उसलाई एउटा त्यागपत्र देओस्। तर म तिमीहरूलाई भन्दछु, जसले व्यभिचार बाहेक अरू कुनै कारणले आफ्नी स्वास्नीलाई त्याग्ला त्यसले उसलाई व्यभिचार गर्न लगाउँछ, अनि जसले त्यागिएकीलाई विवाह गर्ला त्यसले व्यभिचार गर्छ। फेरि तिमीहरूले सुनेका छौ, पुराना समयकाहरूलाई यो भनिएको थियो, तिमीले झुटो कसम नखाऊ, तर प्रभुका निम्ति आफ्ना कसम पुरा गर। तर म तिमीहरूलाई भन्दछु, कसम खाँदै नखाऊ, न त स्वर्गको नाममा, किनकि त्यो परमेश्वरको सिंहासन हो, न त पृथ्वीको नाममा, किनकि यो उहाँको पाउदान हो, न त यरूशलेमको नाममा, किनकि यो महाराजाको सहर हो। न त तिमीले आफ्नो शिरकै नाममा कसम खाऊ, किनकि तिमीले एउटा केश पनि सेतो वा कालो बनाउन सक्दैनौ। तर तिमीहरूको वचन हो चाहिँ हो, होइन चाहिँ होइन रहोस्, किनकि यी भन्दा बढ्ता जे पनि दुष्टबाटकै हो। तिमीहरूले सुनेका छौ, यो भनिएको छ, आँखाको बदला आँखा र दाँतको बदला दाँत। तर म तिमीहरूलाई भन्दछु, दुष्टको सामना नगर, तर जसले तिम्रो दाहिने गालामा थप्पड लाउला त्यसपट्टि अर्को पनि फर्काइदेऊ। अनि कसैले तिम्रो विरोधमा मुद्दा चलाएर तिम्रो दाउरा लैजान चाहन्छ भने त्यसलाई तिम्रो कोट पनि लैजान देऊ। अनि जस कसैले तिमीलाई 1 माइल जान कर लाउला त्यससँग 2 माइल नै गइदेऊ। जसले तिमीसित माग्छ त्यसलाई देऊ, अनि जसले तिमीसँग सापट लिन चाहन्छ त्यसपट्टि पिठ्यौँ नफर्काऊ। शत्रुलाई प्रेम। तिमीहरूले सुनेका छौ, यो भनिएको छ, तिमीले आफ्नो छिमेकीलाई प्रेम गर र आफ्नो शत्रुलाई घृणा गर। तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर, तिमीहरूलाई श्राप दिनेहरूलाई आशीर्वाद देऊ, तिमीहरूलाई घृणा गर्नेहरूको भलाइ गर, अनि तिमीहरूको बदनामी गर्ने र तिमीहरूलाई सताउनेहरूका निम्ति प्रार्थना गर, र तिमीहरू स्वर्गमा हुनुहुने तिमीहरूका पिताका सन्तान हुनेछौ, किनभने उहाँले दुष्ट र असल दुवैमाथि आफ्नो सूर्य उदय गराउनुहुन्छ अनि धर्मी र अधर्मी दुवैमाथि झरी वर्षाउनुहुन्छ। किनकि तिमीहरू आफूलाई प्रेम गर्नेहरूलाई मात्र प्रेम गर्दछौ भने तिमीहरूलाई के इनाम छ र? के महसुल उठाउनेहरूले पनि त्यस्तै गर्दैनन् र? अनि तिमीहरू आफ्नै दाजुभाइहरूलाई मात्र अभिवादन गर्दछौ भने तिमीहरूले अरूले भन्दा के बढी गर्छौ र? के महसुल उठाउनेहरूले पनि त्यस्तै गर्दैनन् र? यसकारण जसरी स्वर्गमा हुनुहुने तिमीहरूका पिता सिद्ध हुनुहुन्छ, उसरी नै तिमीहरू पनि सिद्ध होऊ। मत्ती अध्याय 6। गुप्त दान र गुप्त प्रार्थना। होसियार रहो, मानिसहरूले देखुन् भनेर तिनीहरूका सामु तिमीहरूको दान नगर, नत्र स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउँदैनौ। यसकारण जब तिमी दान गर्दछौ तब आफ्नो अघिल्तिर तुरही नबजाऊ, जसरी कपटीहरूले सभाघर र सडकहरू हुँदो मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छौ। तर जब तिमी दान गर्दछौ तब तिम्रो दाहिने हातले के गर्दछ सो तिम्रो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा गरियोस् र गुप्तमा हुनुहुने तिम्रा पिता आफैले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। अनि जब तिमी प्रार्थना गर्दछौ तब तिमी कपटीहरू झैँ नहौ, किनकि तिनीहरू सभाघरहरूमा र सडकहरूका कुनाहरूमा मानिसहरूले देखुन् भनेर उभिएर प्रार्थना गर्न मन पराउँछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ, आफ्नो भित्री कोठामा पस र ढोका बन्द गरेर गुप्तमा हुनुहुने आफ्ना पितालाई प्रार्थना गर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। तर जब तिमीहरू प्रार्थना गर्दछौ तब अन्य जातिहरू झैँ व्यर्थमा नबरबराऊ, किनकि बेसी बोल्नाले तिनीहरूको सुनाइ हुन्छ भनी तिनीहरूले सोच्दछन्। यसकारण तिमीहरू चाहिँ तिनीहरू जस्ता नहौ, किनकि तिमीहरूले उहाँलाई माग्नुभन्दा पहिले तिमीहरूलाई के के खाँचो छ सो तिमीहरूका पिताले जान्नुहुन्छ। यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर, हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्। आज हामीलाई हाम्रो दिनहुँको रोटी दिनुहोस् अनि हाम्रा ऋणहरू हामीलाई क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना ऋणीहरूलाई क्षमा गर्दछौँ। अनि हामीलाई परीक्षामा नलैजानुहोस्, तर हामीलाई दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँकै हुन्। आमेन। किनकि तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गर्यौ भने तिमीहरूका स्वर्गीय पिताले पनि तिमीहरूलाई क्षमा गर्नुहुनेछ। तर तिमीहरूले मानिसहरूलाई तिनीहरूका अपराधहरू क्षमा गरेनौ भने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरू क्षमा गर्नुहुने छैन। साँचो उपवास। अनि जब तिमीहरू उपवास बस्दछौ तब कपटीहरू जस्तै उदास चेहरा भएको नहौ, किनकि मानिसहरू कहाँ उपवास बसेका देखा परौँ भनेर उनीहरूले आफ्ना मुख बिगार्दछन्। म तिमीहरूलाई साँचो भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमीले चाहिँ उपवास बस्दा आफ्नो शिरमा तेल लगाऊ र आफ्नो मुख धोऊ र उपवास बसेका छौ भने मानिसहरू कहाँ होइन तर गुप्तमा हुनुहुने आफ्ना पिता कहाँ देखा पर। अनि गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई खुल्लम खुल्ला इनाम दिनुहुनेछ। स्वर्गमा धन। आफ्ना निम्ति पृथ्वीमा सम्पत्ति नथुपार, जहाँ किरा र खियाले नष्ट पार्दछन्, जहाँ चोरहरूले फोड्दछन् र चोर्दछन्। तर आफ्ना निम्ति सम्पत्ति स्वर्गमा थुपार, जहाँ न किराले नष्ट पार्दछ न खियाले, जहाँ चोरहरूले न फोड्दछन् न चोर्दछन्। किनभने जहाँ तिमीहरूको सम्पत्ति छ त्यहीँ तिमीहरूको हृदय पनि हुनेछ। शरीरको बत्ती आँखा हो। यसकारण तिम्रो आँखा चोखो छ भने तिम्रो सम्पूर्ण शरीर उज्यालो हुनेछ। तर तिम्रो आँखा खराब छ भने तिम्रो सम्पूर्ण शरीर अँध्यारो हुनेछ। यसकारण तिमीमा भएको उज्यालो धरी अँध्यारो हुन्छ भने त्यो अँध्यारो कति ठुलो होला। कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन, किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ, अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ। तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ। फिक्रीबाट छुटकारा। यसकारण म तिमीहरूलाई भन्दछु, हामी के खाउँला वा के पिउँला भनी आफ्नो प्राणका लागि, साथै के पहिरौँला भनी आफ्नो शरीरका लागि तिमीहरू फिक्री नगर। के प्राण भोजनभन्दा र शरीर लुगाफाटाभन्दा बढी होइन र? आकाशका चराचुरुङ्गीहरूलाई हेर, किनकि ती न त बिउ छर्दछन्, न कटनी गर्दछन्, न ढुकुटीहरूमा बटुल्दछन्, तर पनि तिमीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त के तिमीहरू तीभन्दा धेरै मूल्यवान होइनौ र? तिमीहरूमध्ये कुन चाहिँले फिक्री गरेर आफ्नो उचाइमा एक हात थप्न सक्छ र? अनि लुगाफाटाका लागि तिमीहरू किन फिक्री गर्दछौ? मैदानका लिली फूलहरूलाई विचार गर। ती न त परिश्रम गर्दछन् न धागो काट्छन्। तर पनि म तिमीहरूलाई भन्दछु, सुलेमानले पनि आफ्नो सम्पूर्ण महिमामा तीमध्ये एउटाले जस्तो वस्त्र पहिरेका थिएनन्। यसकारण परमेश्वरले मैदानको घाँसलाई, जो आज छ र भोलि चुलामा फालिन्छ, यसरी नै पहिराउनुहुन्छ भने, हे अल्पविश्वासीहरू हो, के उहाँले तिमीहरूलाई झन बढ्ता गरी पहिराउनुहुन्न र? यसकारण हामी के खाउँला, हामी के पियौँला वा हामी के पहिराउँला भन्दै तिमीहरू फिक्री नगर, किनकि अन्य जातिहरू यी सबै थोकहरूको खोज गर्दछन्। किनकि तिमीहरूलाई यी सबै थोकहरूको खाँचो छ भनी तिमीहरूका स्वर्गीय पिताले जान्नुहुन्छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, र यी सबै थोकहरू तिमीहरूलाई थपिनेछ। यसकारण भोलिका निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नै थोकहरूका निम्ति फिक्री गर्नेछ। आजको खराबी आजका निम्ति प्रशस्त छ। मत्ती अध्याय 7। अनुचित आलोचना। न्याय नगर र तिमीहरूको न्याय नगरियोस्, किनभने जुन न्यायले तिमीहरू न्याय गर्दछौ त्यसरी नै तिमीहरूको पनि न्याय गरिनेछ, र जुन नापले तिमीहरू नाप्दछौ त्यही नापले तिमीहरूका निम्ति फेरि नापिनेछ। अनि तिम्रो भाइको आँखामा भएको छेस्कोलाई तिमी किन हेर्दछौ, तर आफ्नै आँखामा भएको मुढालाई चाहिँ थाहा पाउँदैनौ? अथवा कसरी तिमी आफ्नो भाइलाई खै मलाई तिम्रो आँखाबाट त्यो छेस्को निकाल्न देऊ भनी भन्छौ? हेर त, तिम्रो आफ्नै आँखामा मुढा छ। हे कपटी, पहिले तिम्रो आफ्नै आँखाबाट मुढा निकाल, त्यसपछि आफ्नो भाइको आँखाबाट छेस्को निकाल्नलाई तिमीले छर्लङ्ग देख्नेछौ। जे पवित्र छ त्यो कुकुरहरूलाई नदेऊ, न त तिमीहरूले आफ्ना मोतीहरू नै सुँगुरहरूको अघि छर, नत्र तिनीहरूले आफ्ना खुट्टाले तिनलाई कुल्ची-मिल्ची पार्लान् र फर्केर तिमीहरूलाई च्यातचुत पार्लान्। प्रार्थना गर्ने प्रोत्साहन। माग र तिमीहरूलाई दिइनेछ, खोज र तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याऊ र तिमीहरूका निम्ति खोलिनेछ। किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, अनि जसले खोज्छ त्यसले भेट्टाउँछ, अनि जसले ढकढक्याउँछ त्यसका निम्ति खोलिनेछ। अथवा तिमीहरूका बीचमा को मानिस होला जसलाई आफ्नो छोराले रोटी माग्दा उसलाई ढुङ्गा देला, अथवा उसले माछा माग्दा उसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर पनि आफ्ना छोराछोरीहरूलाई असल उपहारहरू दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले आफूसित माग्नेहरूलाई झन् कति बढ्ता गरी असल कुराहरू दिनुहुन्छ होला त। यसकारण सबै कुराहरूमा मानिसहरूले तिमीहरूसित जे जस्तो गरे चाहन्छौ तिमीहरूले पनि उनीहरूसित त्यस्तै गर, किनकि यही नै व्यवस्था र भविष्यवक्ताहरूको शिक्षा हो। साँघुरो ढोकाबाट भित्र पस, किनकि विनाशमा पुर्याउने ढोका फराकिलो हुन्छ र बाटो चाहिँ चौडा हुन्छ, अनि त्यसबाट भित्र पस्नेहरू धेरै हुन्छन्। किनभने जीवनमा पुर्याउने ढोका साँघुरो र बाटो पनि साँघुरो हुन्छ, अनि यो भेट्टाउने थोरै हुन्छन्। झुटा र सत्य शिक्षकहरू। झुटा भविष्यवक्ताहरूदेखि होसियार बस, जो तिमीहरू कहाँ भेडाको भेषमा आउँछन्, तर भित्रपट्टि चाहिँ तिनीहरू लुटाहा ब्वाँसा हुन्छन्। तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। के मानिसहरूले काँडाहरूबाट अङ्गुर वा लोहौडेका बोटहरूबाट नेभारा बटुल्छन् र? यही प्रकारले हरेक असल रुखले असल फल फलाउँछ, तर बिग्रेको रुखले असल फल फलाउँदछ। असल रुखले खराब फल फलाउन सक्दैन, न त बिग्रेको रुखले असल फल फलाउन सक्दछ। असल फल नफलाउने हरेक रुख काटेर ढालिन्छ र आगोभित्र फालिन्छ। यसकारण निश्चय नै तिनीहरूकै फलहरूद्वारा तिमीहरूले तिनीहरूलाई चिन्नेछौ। मलाई हे प्रभु, हे प्रभु भन्ने हरेक स्वर्गको राज्यमा पस्ने छैन, तर त्यो पस्नेछ जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ। त्यस दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, हे प्रभु, के हामीले तपाईँको नाममा भविष्यवाणी गरेनौँ र?
अनि के तपाईकै नाममा दुष्ट आत्माहरू निकालेनौँ र? अनि के तपाईकै नाममा अनेकौं अचम्मका कामहरू गरेनौँ र? अनि तब म तिनीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिल्यै चिनेको छैन। हे कुकर्म गर्नेहरू हो, मदेखि टाढा हौ। दुईटा जग र दुईटा घर। यसकारण हरेक जसले मेरा यी वचनहरू सुन्दछ र तिनलाई पालन गर्दछ, उसलाई म एउटा बुद्धिमान मानिससित तुलना गर्दछु, जसले आफ्नो घर चट्टानमाथि बनायो। अनि पानी बर्स्यो अनि बाढी आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए, तर त्यो घर ढलेन, किनकि त्यो चट्टानमाथि बसालिएको थियो। अनि हरेक मानिस जसले मेरा यी वचनहरू सुन्दछ तर तिनलाई पालन गर्दैन, त्यो चाहिँ एउटा मूर्ख मानिससित तुलना गरिनेछ, जसले आफ्नो घर बालुवामाथि बनायो। अनि पानी बर्स्यो अनि बाढीहरू आए, आँधीहरू चले र त्यस घरमाथि बजारिए र त्यो ढल्यो अनि त्यसको ढलाइ ठुलो भयो। अनि यस्तो भयो, जब येशूले यी वचनहरू भनिसक्नुभयो, तब भिडहरू उहाँको शिक्षामा छक्कै परे, किनभने उहाँले तिनीहरूलाई शास्त्रीहरूले जस्तो होइन, तर अधिकार भएकोले जस्तो सिकाउनुहुन्थ्यो। मत्ती अध्याय 8। एकजना कोरी शुद्ध पारियो। जब उहाँ पहाडमा ओर्लनुभयो, तब ठुला ठुला भिडहरू उहाँको पछि लागे। अनि हेर, एउटा कोरी आयो र यसो भन्दै उहाँलाई दण्डवत गर्यो, हे प्रभु, तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ। अनि येशूले आफ्नो हात पसारेर यसो भन्दै उसलाई छुनुभयो, म इच्छा गर्दछु, तिमी शुद्ध हौ। अनि तुरुन्तै उसको कोर शुद्ध भइहाल्यो। अनि येशूले उसलाई भन्नुभयो, हेर, कसैलाई नभन्नु, तर जाऊ, आफूलाई पुजारी कहाँ देखाऊ अनि तिनीहरूका लागि साक्षी हुनलाई मोशाले आज्ञा गरेको भेटी चढाऊ। सुबेदारको नोकर निको पारियो। अनि येशू कपर्नहुमभित्र पस्नु भएपछि एकजना सुबेदारले उहाँ कहाँ आई उहाँलाई बिन्ती गर्दै भने, हे प्रभु, मेरो नोकर पक्षघातले साह्रै पीडित भएर घरमा पस्रिरहेको छ। अनि येशूले उसलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। सुबेदारले जवाफ दिएर भने, हे प्रभु, तपाईँ मेरो छानामुनि आउने योग्यको म छैन, तर वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ। किनभने म पनि अधिकारमुनि रहने मानिस हुँ, मेरो अधीनमा पनि सिपाहीहरू छन्। अनि म एउटालाई भन्छु जा, अनि त्यो जान्छ, र अर्कोलाई आइज, अनि त्यो आउँछ, र मेरो दासलाई भन्छु यो गर, र त्यसले त्यो गर्छ। जब येशूले यो सुन्नुभयो, तब उहाँ छक्क पर्नुभयो र आफ्नो पछि पछि आउनेहरूलाई भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, इजरायलमा पनि मैले यति ठुलो विश्वास पाएको छैन। अनि म तिमीहरूलाई भन्दछु, धेरैजना पूर्व र पश्चिमबाट आउनेछन् अनि अब्राहम, इसहाक र याकुबसँग स्वर्गको राज्यमा बस्नेछन्। तर राज्यका सन्तान चाहिँ बाहिरको अँध्यारोमा फालिनेछन्, त्यहाँ रुवाबासी र डारा किटाइ हुनेछन्। अनि येशूले यी सुबेदारलाई भन्नुभयो, जाऊ र जस्तो तिमीले विश्वास गरेका छौ त्यस्तै तिम्रा लागि गरियोस्। अनि उनको नोकर त्यही घडी निको भयो। पत्रुसकी सासू निको पारिन्। अनि येशूले पत्रुसको घरमा आएर उनकी सासूलाई पस्रिरहेको र ज्वरले बिरामी भएकी देख्नुभयो। अनि उहाँले तिनको हात छुनुभयो र ज्वरले तिनलाई छोडिहाल्यो। अनि तिनी उठिन् र उहाँको सेवा गरिन्। अब साँझ परेपछि तिनीहरूले दुष्ट आत्माहरू लागेका धेरैलाई उहाँ कहाँ ल्याए। अनि उहाँले आफ्नो वचनले ती आत्माहरू निकाल्नुभयो र जति बिरामीहरू थिए ती सबैलाई निको पार्नुभयो। यशैया भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर, उहाँ आफैले हाम्रा दुर्बलताहरू उठाउनुभयो र हाम्रा रोगहरू बोक्नुभयो। चेलाहरूको परीक्षा। अब येशूले आफ्नो चारैतिर ठुला ठुला भिडहरूलाई देखेर उहाँले पारिपट्टि जाने आज्ञा दिनुभयो। अनि कुनै एउटा शास्त्रीले नजिक आएर उहाँलाई भने, हे गुरुज्यू, तपाईँ जहाँ जहाँ जानुहुन्छ म तपाईँको पछि पछि लाग्नेछु।
अनि येशूले तिनलाई भन्नुभयो, स्यालहरूका ओडार र आकाशका चराहरूका गुँड छन्, तर मानिसका पुत्रको शिर राख्ने ठाउँधरि छैन। अनि उहाँका चेलाहरूमध्ये अर्कोले उहाँलाई भने, हे प्रभु, पहिले मलाई जाने र मेरा बाबुलाई गाड्ने अनुमति दिनुहोस्। तर येशूले तिनलाई भन्नुभयो, मेरो पछि लाग र मुर्दाहरूलाई आफ्नो मुर्दाहरू गाड्न देऊ। प्रभुले आँधीलाई शान्त पार्नुभयो। अनि उहाँ डुङ्गामा चढ्नुभएपछि उहाँका चेलाहरू उहाँको पछि लागे। अनि हेर, समुद्रमा एउटा ठुलो आँधी चल्यो, यहाँसम्म कि डुङ्गा छालहरूद्वारा छोपियो। तर उहाँ चाहिँ निदाउनु भएको थियो। अनि उहाँका चेलाहरूले उहाँ कहाँ आएर यसो भन्दै उहाँलाई बिउझाए, हे प्रभु, हामीलाई बचाउनुहोस्, हामी नष्ट भइरहेछौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, तिमीहरू किन डराउँछौ? तब उहाँ उठ्नुभयो अनि बतासहरू र समुद्रलाई हपार्नुभयो र एकदमै शान्त भयो। तर ती मानिसहरू यसो भन्दै छक्क परे, यहाँ त कस्ता किसिमका मानिस हुनुहुँदो रहेछ, बतासहरू र समुद्रले पनि उहाँको आज्ञा पालन गर्दा रहेछन्। दुष्ट आत्माको फौज निकालियो। अनि जब उहाँ पारिपट्टि गेर्गेसिनीहरूको मुलुकमा आइपुग्नुभयो, तब दुईजना दुष्ट आत्मा लागेका मानिसहरूले चिहानहरूबाट निस्केर उहाँलाई भेटे। ती चौपट्टि डरलाग्दा थिए, यहाँसम्म कि कोही पनि त्यो बाटो भएर जान सक्दैनथ्यो। अनि हेर, तिनीहरू यसो भन्दै कराए, हे येशू, परमेश्वरका पुत्र, तपाईसँग हाम्रो के काम छ र? के तपाईँ समयभन्दा पहिले नै हामीलाई पीडा दिन यहाँ आउनुभएको हो? अनि तिनीहरूदेखि निकै टाढामा धेरै सुँगुरहरूको एउटा बगाल चरिरहेको थियो। यसकारण ती दुष्ट आत्माहरूले यसो भन्दै उहाँलाई बिन्ती गरे, तपाईँले हामीलाई निकाल्नुहुन्छ भने हामीलाई त्यस सुँगुरको बगालभित्र जाने अनुमति दिनुहोस्। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, जाओ। अनि तिनीहरू निस्केर त्यस सुँगुरको बगालभित्र पसे। अनि हेर, सुँगुरको सारा बगाल डरलाग्दो प्रकारले ओह्रालै ओह्रालो दगुरेर समुद्रभित्र पस्यो अनि पानीभित्र नष्ट भयो। अनि तिनलाई चराउनेहरू भागे र सहरमा गएर सबै कुराहरू साथै ती दुष्ट आत्मा लागेकाहरूलाई के भयो सो बताए। अनि हेर, सम्पूर्ण सहर येशूलाई भेट्न निस्क्यो र उहाँलाई भेटेपछि तिनीहरूले उहाँलाई हाम्रा इलाकाहरूबाट गइदिनुहोस् भनी बिन्ती गरे। मत्ती अध्याय 9। प्रभुले पक्षघात भएकोलाई निको पार्नुभयो। अनि उहाँ एउटा डुङ्गामा पसेर वारी तर्नुभयो र आफ्नो सहरमा आउनुभयो। अनि हेर, तिनीहरूले ओछ्यानमा पस्रिरहेको एकजना पक्षघातको रोग लागेको मानिसलाई उहाँ कहाँ ल्याए। अनि तिनीहरूको विश्वास देखेर येशूले त्यस पक्षघातको बिरामीलाई भन्नुभयो, छोरा, साहस गर, तिम्रा पापहरू तिमीलाई क्षमा भएका छन्। अनि हेर, शास्त्रीहरूमध्ये कतिले मनमनै भने, यस मानिसले ईश्वर निन्दा गर्दछ। अनि येशूले तिनीहरूका विचारहरू बुझेर भन्नुभयो, तिमीहरू आफ्ना हृदयमा किन खराब विचार गर्दछौ? किनकि कुन चाहिँ सजिलो छ, तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भनी तिमीहरू जान। त्यसपछि उहाँले त्यस पक्षघात भएको बिरामीलाई भन्नुभयो, उठ, तिम्रो ओछ्यान बोक र आफ्नो घर जाऊ। अनि त्यो उठ्यो र आफ्नो घरतिर लाग्यो। तर जब भिडहरूले यो देखे तब तिनीहरू छक्कै परे अनि मानिसहरूलाई यस्ता सामर्थ्य दिनुहुने परमेश्वरको महिमा गरे। मत्तीको बोलावट र भोज। अनि त्यहाँबाट जाँदै गर्नुहुँदा येशूले महसुल उठाउने ठाउँमा मत्ती नाम भएको एकजना मानिसलाई बसिरहेका देख्नुभयो। अनि उहाँले तिनलाई भन्नुभयो, मेरो पछि लाग। र तिनी उठे र उहाँको पछि लागे। अनि यस्तो भयो, येशू घरमा खानाका निम्ति बस्नुहुँदा हेर, धेरै महसुल उठाउने र पापीहरू आएर उहाँ र उहाँका चेलाहरूसँग बसे। अनि फरिसीहरूले यो देखेर उहाँका चेलाहरूलाई भने, तिमीहरूका गुरु किन महसुल उठाउने र पापीहरूसँग खान्छन्? तर येशूले त्यो सुनेर तिनीहरूलाई भन्नुभयो, निरोगीहरूलाई होइन तर रोगीहरूलाई डाक्टरको खाँचो पर्दछ। तर तिमीहरू जाऊ र त्यसको अर्थ के रहेछ सिक। म दया चाहन्छु, बलिदान होइन, किनकि म धर्मीहरूलाई होइन तर पापीहरूलाई पश्चातापका निम्ति बोलाउन आएको हुँ। पुरानो वस्त्र र पुरानो छालाको थैली। तब यूहन्नाका चेलाहरू उहाँ कहाँ यसो भन्दै आए, हामीहरू र फरिसीहरू किन घरिघरि उपवास बस्दछौँ, तर तपाईँका चेलाहरू उपवास बस्दैनन्? अनि येशूले तिनीहरूलाई भन्नुभयो, जबसम्म दुलहा उनीहरूका साथमा छन् तबसम्म के दुलहाका साथीहरूले विलाप गर्न सक्छन् र? तर दिनहरू आउनेछन् जब दुलहा उनीहरू कहाँबाट लगिनेछन्, तब उनीहरू उपवास बस्नेछन्। कुनै मानिसले पनि पुरानो वस्त्रमा नयाँ कपडाको टालो टाल्दैन, किनकि त्यस टालोले वस्त्रलाई खिच्दछ र फटाई झन खराब पारिँदछ। न त मानिसहरूले पुरानो मसकहरूमा नयाँ दाखमद्य हाल्दछन्, नत्र ती मसकहरू फुट्छन् र दाखमद्य पोखिन्छन् र मसकहरू नष्ट हुन्छन्। तर तिनीहरूले नयाँ दाखमद्य नयाँ मसकहरूमा हाल्दछन् र दुवै जोगिन्छन्। याइरसकी छोरी र रगत बहने स्त्री। उहाँले यी कुराहरू तिनीहरूलाई भन्दै गर्नुहुँदा हेर, एकजना शासक आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, मेरी छोरी भर्खरै मरी, तर आएर आफ्नो हात उसमाथि राखिदिनुहोस् र ऊ बाँच्नेछ। अनि येशू उठेर तिनको पछि लाग्नुभयो र उहाँका चेलाहरू पनि। अनि हेर, 12 वर्षदेखि रगत बहने रोग लागेको एउटी स्त्रीले उहाँको पछिल्तिर आएर उहाँको वस्त्रको किनार छोई, किनकि उसले मनमनमा भन्थे, मैले उहाँको वस्त्र छुन मात्र पाएँ भने पनि म निको हुनेछु। तर येशू पछिल्तिर फर्किनुभयो र उसलाई देखेर उहाँले भन्नुभयो, छोरी, साहस गर, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि त्यो स्त्री त्यही घडीदेखि निको भए। अनि जब येशू त्यस शासकको घरमा आइपुग्नुभयो अनि बाँसुरी बजाउनेहरू र मानिसहरूलाई खैला बैला गरिरहेका देख्नुभयो, तब उहाँले तिनीहरूलाई भन्नुभयो, हट, किनकि ठिटी मरेकी छैन तर निदाएकी छ। अनि तिनीहरूले उहाँलाई खिसी गरेर हाँसिदिए। तर त्यस भिडलाई बाहिर निकालेपछि उहाँ भित्र पस्नुभयो र त्यसको हात समात्नुभयो र त्यो ठिटी उठी। अनि यस कुराको कीर्ति त्यस मुलुकभरि फैलियो। दुई अन्धा र एउटा दुष्ट आत्मा लागेको मानिस। अनि येशू त्यहाँबाट जाँदै गर्नुहुँदा दुई अन्धा मानिसहरू कराउँदै र यसो भन्दै उहाँको पछि लागे, हे दाऊदका पुत्र, हामीमाथि दया राख्नुहोस्। अनि उहाँ घरभित्र आउनुभएपछि ती अन्धा मानिसहरू उहाँ कहाँ आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, म यो गर्न सक्छु भनी के तिमीहरू विश्वास गर्छौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले यसो भन्दै तिनीहरूका आँखा छुनुभयो, तिमीहरूको विश्वास अनुसार तिमीहरूलाई होस्। अनि तिनीहरूका आँखा खोलिए। अनि येशूले यसो भन्दै तिनीहरूलाई कडा आज्ञा दिनुभयो, हेर, यो कुरा कसैले थाहा नपाओस्। तर तिनीहरूले गएपछि उहाँको कीर्ति त्यस मुलुकभरि फिजाए। उहाँहरू निस्केर जाँदै गर्नुहुँदा हेर, तिनीहरूले उहाँ कहाँ दुष्ट आत्मा लागेको एउटा गुङ्गो मानिसलाई ल्याए। अनि दुष्ट आत्मा निकालिएपछि त्यो गुङ्गो बोल्यो। अनि भिडहरू यसो भन्दै छक्क परे, इजरायलमा यस्तो कहिल्यै देखिएको थिएन। तर फरिसीहरूले भने, यसले त दुष्ट आत्माको शासकद्वारा दुष्ट आत्माहरू निकाल्छ। अनि येशू सबै सहर र गाउँहरूतिर तिनीहरूका सभाघरहरूमा शिक्षा दिँदै, राज्यको सुसमाचार प्रचार गर्दै अनि मानिसहरूमा भएको हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्दै घुम्नुभयो। प्रभु भिडहरूमाथि टिठाउनुहुन्छ। तर भिडहरूलाई देखेर उहाँ तिनीहरूप्रति दयाले भरिनुभयो, किनकि तिनीहरू गोठाला नभएका भेडा झैँ क्लान्त भएका र तितरबितर पारिएका थिए। तब उहाँले आफ्ना चेलाहरूलाई भन्नुभयो, साँच्चै फसल प्रशस्तै छ, तर खेतालाहरू थोरै छन्। यसकारण तिमीहरूले फसलका प्रभुलाई उहाँले आफ्नो फसलमा खेतालाहरू पठाइदिउन् भनी प्रार्थना गर।
मत्ती अध्याय 10। 12 जना प्रेरित प्रचार गर्न पठाइए। अनि आफ्ना 12 जना चेलाहरूलाई आफू कहाँ बोलाएर उहाँले तिनीहरूलाई अशुद्ध आत्माहरूमाथि तिनलाई निकाल्ने अनि हरेक रोग र हरेक शारीरिक दुर्बलता निको पार्ने अधिकार दिनुभयो। अनि ती 12 जना प्रेरितहरूका नाम यी हुन्। पहिलो सिमोन, जो पत्रुस भनिन्दछन्, र उनका दाजु अन्द्रियास, जब्दीका छोरा याकूब र तिनका भाइ यूहन्ना, फिलिप र बार्थोलोमै, थोमा र महसुल उठाउने मत्ती, अल्फयसका छोरा याकूब र थदेयस उपनाम भएका लेब्बेयस, सिमोन कनानी र यहूदा इस्करियोती, जसले उहाँलाई पक्रायो पनि। ती 12 जनालाई येशूले यसो भन्दै आज्ञा दिएर पठाउनुभयो, अन्य जातिहरूको बाटोमा नजाऊ र सामरीहरूको कुनै सहरभित्र नपस, तर बरु इजरायलका घरानाका हराएका भेडाहरू कहाँ जाऊ। अनि जाँदै गर्दा यसो भन्दै प्रचार गर, स्वर्गको राज्य नजिकै आएको छ। बिरामीहरूलाई निको पार, कोरीहरूलाई शुद्ध पार, मरेकाहरूलाई बिउताऊ, दुष्ट आत्माहरू निकाल। तिमीहरूले सितैमा पाएका छौ, सितैमा देऊ। आफ्नो पटुकीहरूमा न त सुन बोक, न चाँदी, न त तामा, न त यात्राका निम्ति झोला, न दुईटा दौरा, न जुत्ताहरू, न लाउराहरू नै बोक, किनकि खेताला आफ्नो भोजनको योग्यको हुन्छ। अनि जुनसुकै सहर वा गाउँमा तिमीहरू पसौला, त्यस ठाउँमा को योग्यको छ भनी सोधपुछ गर। अनि तिमीहरू त्यहाँबाट नआउन्जेल त्यहीँ बस। अनि जब तिमीहरू घरभित्र पस्दछौ, त्यसलाई अभिवादन गर। अनि त्यो घर साँच्ची नै योग्यको छ भने तिमीहरूको शान्ति त्यसमाथि आओस्, तर त्यो योग्यको छैन भने तिमीहरूको शान्ति तिमीहरू कहाँ फर्कोस्। अनि जसले तिमीहरूलाई ग्रहण नगर्ला र तिमीहरूका वचनहरू नसुन्ला, तिमीहरू त्यस घर वा सहरमा निस्कँदा हुँदी तिमीहरूका पाउका धुला टकटक्याइराख। म तिमीहरूलाई साँचो भन्दछु, न्यायको दिनमा सदोम र गमोराको देशको दशा चाहिँ त्यस सहरको भन्दा बढी सहन सक्ने हुनेछ। हेर, म तिमीहरूलाई भेडा झैँ ब्वाँसाहरूका बीचमा पठाउँछु। यसकारण तिमीहरू साँपहरू जस्तै चतुर र ढुकुरहरू जस्तै सोझा हौ, तर मानिसहरूसँग होसियार हौ, किनकि तिनीहरूले तिमीहरूलाई महासभाहरूमा सुम्पिदिनेछन् र तिनीहरूले आफ्ना सभाघरहरूमा तिमीहरूलाई कोर्रा लाउनेछन्। अनि मेरा कारणले तिमीहरू शासक र राजाहरूका सामु तिनीहरू र अन्य जातिहरूका निम्ति साक्षी हुनलाई ल्याइनेछौ। तर जब तिनीहरूले तिमीहरूलाई सुम्पिदेलान्, तब कसरी वा के बोल्नुपर्ने हो भनी फिक्री नगर, किनकि जे तिमीहरूले बोल्नुपर्दछ सो कुरा त्यही घडी तिमीहरूलाई दिइनेछ। किनभने बोल्ने तिमीहरू होइनौ, तर तिमीहरूका पिताका आत्मा जो तिमीहरूभित्र बोल्नुहुन्छ। अनि भाइले भाइलाई र बाबुले छोरालाई मृत्युका निम्ति सुम्पिदिनेछन्, अनि छोराछोरीहरू बाबुआमाको विरोधमा उठ्नेछन् र उनीहरूलाई मार्न लाउनेछन्। अनि मेरो नामको कारणले सबै मानिसहरूद्वारा तिमीहरू घृणा गरिनेछौ। तर जसले अन्तसम्म सहन्छ उसको उद्धार हुनेछ। तर जब तिनीहरूले तिमीहरूलाई यस सहरमा सताउलान्, तब तिमीहरू अर्कोमा भाग, किनभने म तिमीहरूलाई साँचो भन्दछु, मानिसका पुत्र नआउन्जेल तिमीहरू कुनै रीतिले पनि इजरायलका सहरहरू घुमिसकेका हुने छैनौ। चेला आफ्नो गुरुभन्दा श्रेष्ठ हुँदैन, न त दास आफ्ना मालिकभन्दा श्रेष्ठ हुन्छ। चेला आफ्ना गुरु समान र दास आफ्नो मालिक समान हुनु नै यथेष्ट छ। तिनीहरूले घरका मालिकलाई बेल्जेबुल भनेका छन् भने उनका घरानाकाहरूलाई झन कति बढ्ता गरी भन्लान्। यसकारण तिनीहरूसँग नडराऊ, किनकि कुनै कुरो छोपिएको छैन जो उघारिने छैन, अनि न त लुकेको छ जो थाहा पाइने छैन। अँध्यारोमा म तिमीहरूलाई जे भन्छु त्यो तिमीहरूले उज्यालोमा भनिदेऊ, अनि तिमीहरूले कानमा जे सुन्छौ त्यो छानाहरूमा प्रचार गरिदेऊ। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, तर बरु उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट गर्न सक्नुहुन्छ। के दुईटा भङ्गेरा एउटा तामाको पैसामा बिक्री हुँदैनन् र?
अनि तिमीहरूका पिताको इच्छा बिना तीमध्ये एउटा पनि भुइँमा खस्ने छैन। तर तिमीहरूका शिरका केशधरि सबै गन्ती गरिएका छन्। यसकारण तिमीहरू नडराऊ, तिमीहरू धेरै भँगेराभन्दा बढी मूल्यका छौ। यसकारण जस कसैले मलाई मानिसहरूका सामु स्वीकार गर्ला, उसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु स्वीकार गर्नेछु। तर जसले मलाई मानिसहरूका सामु इन्कार गर्ला, त्यसलाई म पनि स्वर्गमा हुनुहुने मेरा पिताका सामु इन्कार गर्नेछु। म पृथ्वीमा मिलाप ल्याउन आएको हुँ भनी नसम्झ। म मिलाप ल्याउन होइन, तर तरवार चलाउन आएँ। किनकि म मानिसलाई उसको बाबुबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु उसका आफ्ना परिवारहरू हुनेछन्। जसले बाबु र आमालाई मलाई भन्दा बेसी माया गर्दछन्, त्यो मेरो योग्यका छैन। अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ, त्यो मेरो योग्यको छैन। अनि जो आफ्नो क्रुस उठाएर मेरो पछि लाग्दैन, त्यो मेरो योग्यको छैन। जसले आफ्नो प्राण प्राप्त गर्दछ, त्यसले त्यो गुमाउनेछ, अनि जसले मेरो कारणले आफ्नो प्राण गुमाउँछ, त्यसले त्यो प्राप्त गर्नेछ। जसले तिमीहरूलाई ग्रहण गर्दछ, त्यसले मलाई ग्रहण गर्दछ, अनि जसले मलाई ग्रहण गर्दछ, त्यसले मलाई पठाउनुहुनेलाई ग्रहण गर्दछ। जसले भविष्यवक्तालाई भविष्यवक्ताको नाममा ग्रहण गर्दछ, त्यसले भविष्यवक्ताको इनाम पाउनेछ, अनि जसले धर्मीजनलाई धर्मीजनको नाममा ग्रहण गर्दछ, त्यसले धर्मीजनको इनाम पाउनेछ। अनि जसले यी सानाहरूमध्ये एउटालाई चेलाको नाममा एक कचौरा चिसो पानी मात्र भए पनि पिउन देला, म तिमीहरूलाई साँचो भन्दछु, त्यसले कुनै रीतिले आफ्नो इनाम गुमाउने छैन। मत्ती अध्याय 11। बप्तिस्मा दिने यूहन्नाको प्रशंसा। अनि यस्तो भयो, जब येशूले आफ्ना 12 जना चेलाहरूलाई आज्ञा दिइसक्नुभयो, तब उहाँ उनीहरूका सहरहरूमा शिक्षा दिन र प्रचार गर्नलाई त्यहाँबाट हिँड्नुभयो। अनि जब यूहन्नाले झ्यालखानामा ख्रीष्टका कामहरूका विषयमा सुने, तब उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई पठाए र उहाँलाई भने, के आउनेवाला तपाईँ नै हुनुहुन्छ कि हामी अर्कोको बाटो हेरौँ? येशूले तिनीहरूलाई जवाफ दिई भन्नुभयो, जाओ, तिमीहरूले जे सुन्छौ र देख्छौ ती कुराहरू यूहन्नालाई बताइदेऊ। अन्धाहरूले दृष्टि पाउँछन्, लङ्गडाहरू हिँड्छन्, कोरीहरू शुद्ध पारिन्छन्, बहिराहरूले सुन्छन्, मुर्दाहरू बिउताइन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ। अनि जसले ममा ठेस खाँदैनन् तिनी धन्य हुन्। अनि तिनीहरू गएपछि येशूले भिडहरूलाई यूहन्नाको विषयमा भन्न लाग्नुभयो, तिमीहरू उजाड स्थानमा के हेर्न गयौ? के हावाले हल्लाएको निकालोलाई? तर तिमीहरू के हेर्न गयौ त? के मुलायम पोसाक पहिरेको मानिसलाई? हेर, मुलायम वस्त्र पहिरनेहरू त राजाहरूका घरहरूमा पो हुन्छन्। तर तिमीहरू के हेर्न गयौ त? के भविष्यवक्तालाई? म तिमीहरूलाई भन्दछु, भविष्यवक्ताभन्दा पनि महानलाई। किनकि यिनी तिनी नै हुन् जसको विषयमा यो लेखिएको छ, हेर, म आफ्नो दूतलाई तिम्रो सम्मुख पठाउँछु, जसले तिम्रो अघि तिम्रो बाटो तयार पार्नेछ। म तिमीहरूलाई साँचो भन्दछु, स्त्रीहरूबाट जन्मनेहरूमध्ये बप्तिस्मा दिने यूहन्नाभन्दा ठुलो कोही उठेको छैन। तरै पनि स्वर्गको राज्यमा जो सबैभन्दा सानो छ, त्यो यिनीभन्दा ठुलो हुन्छ। बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बप्तिस्मा दिने यूहन्नाको समयदेखि अहिलेसम्म स्वर्गको राज्यले बलमिचाइ सहिरहेको छ, अनि बलजफती गर्नेहरूले जबरजस्तसँग यसलाई लिन्छन्। किनकि सबै भविष्यवक्ताहरू र व्यवस्थाले यूहन्नासम्म भविष्यवाणी गरे। अनि मान्न चाहन्छौ भने एलिया जो आउनेवाला थिए यिनी नै हुन्। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। तर म यस पुस्तालाई केसित तुलना गरौँ? यो चाहिँ बजारहरूमा बसेर आफ्ना साथीहरूलाई यसो भन्दै बोलाइरहने केटाकेटी जस्तो छ, तिमीहरूका निम्ति हामीले बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ। तिमीहरूका निम्ति हामीले शोक गर्यौँ तर तिमीहरूले विलाप गरेनौ। किनकि यूहन्ना न त खाँदै न त पिउँदै आए र तिनीहरू भन्छन्, ऊसँग दुष्ट आत्मा छ। मानिसका पुत्र खाँदै र पिउँदै आए र तिनीहरू भन्छन्, हेर, घिटुवा मान्छे र मतवाला, महसुल उठाउने र पापीहरूको साथी। तर बुद्धि आफ्ना सन्तानद्वारा सत्य ठहरिन्छ। पश्चाताप नगर्नेहरूलाई हाय। तब उहाँ ती सहरहरूलाई जहाँ उहाँका धेरजसो सामर्थ्यका कामहरू भएका थिए हप्काउन लाग्नुभयो, किनकि तिनीहरूले पश्चाताप गरेनन्। हाय तँलाई हे खोराजिन, हाय तँलाई हे बेथसैदा, किनकि जति सामर्थ्यका कामहरू तिमीहरूमा गरिए ती कामहरू यदि टायर र सिडोनमा गरिएका भए तिनीहरूले धेरै पहिले नै भाङ्राको लुगा र खरानीमा पश्चाताप गरिसकेका हुन्थे। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा टायर र सिडोनको दशा चाहिँ तिमीहरूको भन्दा बढी सहन सक्ने हुनेछ। र हे कपर्नहुम, तँ स्वर्गसम्म उचालिएको छस्, त नरकसम्म खसालिनेछस्, किनकि तँमा गरिएका ती सामर्थ्यका कामहरू यदि सदोममा गरिएका भए त्यो आज दिनसम्म रहिरहन्थ्यो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा सदोमको देशको दशा चाहिँ तेरोभन्दा बढी सहन सक्ने हुनेछ। त्यसबेला येशूले जवाफ दिई भन्नुभयो, हे पिता, स्वर्ग र पृथ्वीका प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले यी कुराहरू बुद्धिमान र समझदारहरूबाट छिपाउनु भएको छ र यिनलाई बालकहरू कहाँ प्रकट गर्नुभएको छ। हो पिता, किनकि तपाईँको दृष्टिमा यस्तै असल ठहरियो। मेरा पिताद्वारा सबै कुराहरू मलाई सुम्पिएका छन् र पिताले बाहेक अरू कसैले पुत्रलाई चिन्दैन, न त पुत्रले बाहेक अरू कसैले पितालाई चिन्छ। साथै उसले चिन्छ जस कहाँ पुत्रले पितालाई प्रकट गर्ने इच्छा गर्दछ। हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु, अनि तिमीहरूले आआफ्नो मनमा विश्राम पाउनेछौ। किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुका छ। मत्ती अध्याय 12। ख्रीष्ट विश्राम दिनका प्रभु हुनुहुन्छ। त्यसबेला येशू विश्राम दिनमा अन्नका बारीहरूबाट भएर जानुभयो अनि उहाँका चेलाहरू भोकाएका थिए र अन्नका बाला टिप्न र खान लागे। तर यो देखेर फरिसीहरूले उहाँलाई भने, हेर्नुहोस्, विश्राम दिनमा जुन कुरा गर्नु उचित छैन त्यही कुरा तपाईँका चेलाहरूले गरिरहेका छन्। तर उहाँले तिनीहरूलाई भन्नुभयो, जब दाउद आफै र उनीसित भएकाहरू भोकाए तब उनले के गरे? के तिमीहरूले पढेका छैनौ? कसरी उनले परमेश्वरको भवनभित्र पसेर भेटीका रोटीहरू खाए, जुन चाहिँ खानु न त उनलाई न उनीसँग भएकाहरूलाई, तर पुजारीहरूलाई मात्र उचित थियो। अथवा विश्राम दिनहरूमा कसरी पुजारीहरूले मन्दिरमा विश्राम दिन अपवित्र तुल्याउँछन् र उनीहरू निर्दोष ठहरिन्छन् भन्ने कुरा के तिमीहरूले व्यवस्थामा पढेका छैनौ? तर म तिमीहरूलाई भन्दछु, यहाँ एकजना छन् जो मन्दिरभन्दा महान छन्। तर म दया चाहन्छु, बलिदान होइन भन्ने कुराको अर्थ तिमीहरूले जानेका भए तिमीहरूले निर्दोषीहरूलाई दोषी ठहराउने थिएनौ, किनकि मानिसका पुत्र विश्राम दिनका पनि प्रभु हुन्। विश्राम दिनमा प्रभुले निको पार्नुभयो। अनि त्यहाँबाट निस्केर उहाँ तिनीहरूको सभाघरभित्र पस्नुभयो। अनि हेर, त्यहाँ एउटा सुकेको हात भएको मानिस थियो। अनि उहाँले दोष लाउन पाऊँ भनेर तिनीहरूले यसो भन्दै उहाँलाई सोधे, के विश्राम दिनहरूमा निको पार्न उचित छ? अनि उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका बीचमा को यस्तो मानिस होला जससँग एउटै भेडा होला र विश्राम दिनमा त्यो खाडलभित्र खस्यो भने त्यसलाई समातेर बाहिर ननिकाल्ला? त्यसो त मानिस भेडाभन्दा पनि कति धेरै उत्तम छ। यसकारण विश्राम दिनहरूमा भलाइ गर्नु उचित छ। तब उहाँले त्यस मानिसलाई भन्नुभयो, तिम्रो हात पसार। अनि त्यसले पसार्यो र त्यो अर्को जस्तै स्वस्थ पारियो। तब फरिसीहरू बाहिर निस्के र यिनलाई हामी कसरी नाश पारौँ भनी उहाँको विरोधमा मतोक गरे। तर यो कुरा थाहा पाएर येशू त्यहाँबाट निस्कनुभयो अनि ठुला ठुला भिड उहाँ कहाँ पछि लागे अनि उहाँले ती सबैलाई निको पार्नुभयो। अनि तिनीहरूले उहाँलाई प्रकट नगरून् भनेर उहाँले तिनीहरूलाई कडा आज्ञा दिनुभयो, यशायाह भविष्यवक्ताद्वारा यसो बोलिएको वचन पुरा होस् भनेर, हेर, मेरा सेवक जसलाई मैले चुनेको छु, मेरा प्रिय, जससँग मेरो प्राण अत्यन्त प्रसन्न छ, म उनीमाथि आफ्नो आत्मा राख्नेछु अनि उनले अन्य जातिहरूलाई न्यायको प्रचार गर्नेछ। न उनले झगडा गर्नेछन्, न चिच्याउनेछन्, न त उनको स्वर कसैले सडकहरू हुँदो सुन्नेछ। किच्याइएको निगालो उनले भाँच्ने छैनन् र धुवाँ निस्किरहेको सलेतो उनले निभाउने छैनन्, जबसम्म उनले न्यायलाई विजयमा पुर्याउँदैनन् अनि उनकै नाममा अन्य जातिहरूले आशा राख्नेछन्। तब एकजना दुष्ट आत्मा लागेको अन्धा र गुँगा मानिस उहाँ कहाँ ल्याइयो अनि उहाँले त्यसलाई निको पार्नुभयो, यहाँसम्म कि त्यस अन्धा र गुँगा मानिस बोल्यो र देख्यो पनि। अनि सबै मानिसहरू छक्क परे र भने, के यहाँ नै दाउदका पुत्र हुनुहुन्न र? पवित्र आत्माको निन्दा। तर फरिसीहरूले यो सुनेर भने, यस मानिसले दुष्ट आत्माहरूको शासक बेल्जेबुलद्वारा बिना दुष्ट आत्माहरू निकाल्दैन। अनि तिनीहरूको विचारहरू थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, आपसमा फाटो भएको हरेक राज्य उजाड हुन्छ र आपसमा फाटो भएको हरेक सहर वा घर पनि टिक्ने छैन। अनि शैतानले शैतानलाई निकाल्छ भने त्यसको आपसमा फाटो भएको छ, तब त्यसको राज्य कसरी टिक्ला त? अनि म बेल्जेबुलद्वारा दुष्ट आत्माहरू निकाल्छु भने तिमीहरूका छोराहरूले चाहिँ कोसँग निकाल्छन्? यसकारण तिनीहरू तिमीहरूका न्यायकर्ता हुनेछन्। तर परमेश्वरका आत्माद्वारा म दुष्ट आत्माहरू निकाल्छु भने त परमेश्वरको राज्य तिमीहरू कहाँ आइपुगेको छ। अथवा कसैले बलियो मानिसलाई पहिले बाँधेन भने त्यसले त्यसको घरभित्र पसेर त्यसका माल सामान कसरी लुट्न सक्छ र? जो मसँग छैन त्यो मेरो विरोधमा छ, अनि जसले मसँग बटुल्दैन त्यसले छरपुष्ट पार्दछ। यसकारण म तिमीहरूलाई भन्दछु, मानिसहरूलाई हर किसिमको पाप र ईश्वर निन्दा क्षमा गरिनेछ, तर पवित्र आत्माको विरोधमा गरिएको निन्दा चाहिँ मानिसहरूलाई क्षमा गरिने छैन। अनि जसले मानिसका पुत्रको विरोधमा वचन बोल्दछ त्यसलाई त्यो क्षमा गरिनेछ, तर जसले पवित्र आत्माको विरोधमा बोल्दछ त्यसलाई त्यो क्षमा गरिने छैन, न यस संसारमा न आउनेवाला संसारमा। कि त रुखलाई असल र त्यसको फललाई पनि असल पार, कि त रुखलाई खराब र त्यसको फललाई पनि खराब पार, किनभने फलबाट रुख चिनिन्छ। हे विषालु साँपका सन्तान हो, तिमीहरू खराब भएर पनि कसरी असल कुराहरू बोल्न सक्छौ? किनकि हृदयको भरपुरीबाट नै मुखले बोल्दछ। असल मानिसले हृदयको असल ढुकुटीबाट असल कुराहरू निकाल्छ। तर म तिमीहरूलाई भन्दछु, हरेक व्यर्थको कुरा जो मानिसहरूले बोल्लान्, न्यायको दिनमा तिनीहरूले त्यसको लेखा दिनेछन्। किनभने तिमी आफ्नै वचनहरूद्वारा धर्मी ठहरिनेछौ र आफ्नै वचनहरूद्वारा दोषी ठहरिनेछौ। योना भविष्यवक्ताको चिन्ह। तब शास्त्री र फरिसीहरूमध्ये कतिले यसो भन्दै जवाफ दिए, गुरुज्यू, हामी तपाईबाट एउटा चिन्ह देख्न चाहन्छौँ। तर उहाँले तिनीहरूलाई जवाफ दिए भन्नुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्छ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रात थिए, उसरी नै मानिसका पुत्र पनि पृथ्वीको पेटभित्र 3 दिन र 3 रात हुनेछन्। न्याय हुँदा निनवेका मानिसहरू यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि योनाको प्रचारमा तिनीहरूले पश्चाताप गरे, अनि हेर, योनाभन्दा महान यहाँ छन्। न्याय हुँदा दक्षिणी रानी यस पुस्तासँग उभिनेछन् र यसलाई दोषी ठहराउनेछन्, किनकि तिनी सुलेमानको बुद्धि सुन्नलाई पृथ्वीका छेउहरूबाट आइन्, अनि हेर, सुलेमानभन्दा महान यहाँ छन्। अशुद्ध आत्मा मानिसबाट निस्किएपछि त्यो विश्राम खोज्दै सुक्खा ठाउँहरू हुँदो हिँड्छ र केही पाउँदैन। तब त्यसले भन्छ, म आफ्नै घरमा फर्कनेछु जहाँबाट म निस्केर आएँ। अनि जब त्यो आउँछ तब त्यसले यसलाई रित्तो, बढारिएको र सजाइएको भेट्टाउँछ। तब त्यो गएर आफूभन्दा बढी दुष्टहरू 7वटा आत्माहरूलाई साथमा ल्याउँछ र तिनीहरू भित्र पसेर त्यहाँ वास गर्छन्। अनि त्यस मानिसको पछिल्लो दशा चाहिँ अघिल्लो भन्दा खराब हुनेछ। यस दुष्ट पुस्तालाई पनि यस्तै हुनेछ। एउटा नयाँ सम्बन्ध। उहाँ अझै पनि भिडहरूसँग कुरा गरिरहनु भएकै थियो। त हेर, उहाँकी आमा र उहाँका भाइहरू उहाँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका थिए। तब एकजनाले उहाँलाई भन्यो, हेर्नुहोस्, तपाईँकी आमा र तपाईँका भाइहरू तपाईँसँग कुरा गर्ने इच्छा गर्दै बाहिर उभिरहेका छन्। तर उहाँले जवाफ दिँदै उहाँसँग बोल्नेलाई भन्नुभयो, मेरी आमा को हुन् र मेरा भाइहरू को हुन्? अनि उहाँले आफ्नो हात चेलाहरूतिर फैलाएर भन्नुभयो, हेर मेरी आमा र मेरा भाइहरू, किनभने जसले स्वर्गमा हुनुहुने मेरा पिताको इच्छा पालन गर्छ उही मेरा भाइ बहिनी र आमा हुन्। मत्ती अध्याय 13। स्वर्गको राज्यका रहस्यहरू। बिउ छर्नेको दृष्टान्त। त्यही दिन येशू घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि उहाँ कहाँ ठुला भिडहरू भेला भए। यसकारण उहाँ डुङ्गाभित्र पसेर बस्नुभयो अनि सारा भिड किनारमा उभियो। अनि उहाँलाई यसो भन्दै तिनीहरूलाई धेरै कुरा दृष्टान्तहरूमा बताउनुभयो, हेर, एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्क्यो। अनि उसले बिउ छर्दा हुँदै केही बिउ बाटोको किनारमा खसे अनि चराहरू आए र तिनलाई खाइदिए। केही ढुङ्गेनी जमिनहरूमा खसे, जहाँ तिनीहरूले धेरै माटो पाएनन् र माटोको गहिराई नभएको हुनाले ती झट्टै उम्रिहाले। अनि जब घाम लाग्यो तब ती खरिए र जरा नभएको हुनाले ती सुकिगए। अनि केही काँडाहरूका बीचमा खसे अनि ती काँडाहरू बढे र तिनलाई निस्यासिदिए। तर अरू चाहिँ असल जमिनमा खसे र फल फलाए, कसैले 100 गुणा, कसैले 60 गुणा, कसैले 30 गुणा। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। अनि चेलाहरू आएर उहाँलाई भने, तपाईँ तिनीहरूसित किन दृष्टान्तहरूमा बोल्नुहुन्छ? उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, किनकि तिमीहरूलाई चाहिँ स्वर्गको राज्यका रहस्यहरू जान्न दिइएको छ, तर तिनीहरूलाई दिइएको छैन। किनभने जोसँग छ त्यसलाई दिइनेछ र त्योसँग झन् प्रशस्त हुनेछ, तर जोसँग छैन त्यसबाट त्योसँग जे छ त्यो पनि लिइनेछ। यसकारण म तिनीहरूसित दृष्टान्तहरूमा बोल्दछु, किनकि देखेर पनि तिनीहरू देख्दैनन् र सुनेर पनि तिनीहरू सुन्दैनन्, न त तिनीहरू बुझ्छन्। अनि तिनीहरूमा यशैयाको भविष्यवाणी पूरा हुन्छ, जसले भन्दछ, सुनिरहँदा तिमीहरूले सुन्नेछौ तर कुनै रीतिले बुझ्ने छैनौ, अनि हेरिरहँदा तिमीहरूले देख्नेछौ तर कुनै रीतिले थाहा पाउने छैनौ। किनकि यस जातिको हृदय माटो भएको छ र तिनीहरूका कानहरू सुन्नलाई बोझा भएका छन्, अनि तिनीहरूले आफ्ना आँखा बन्द गरेका छन्। तिनीहरूले कहीँ कुनै समयमा आफ्ना आँखाहरूले देख्नु पर्ला कि, आफ्ना कानहरूले सुन्नु पर्ला कि, अनि आफ्नो हृदयले बुझ्नु पर्ला कि र फर्कनु पर्ला कि, र मैले तिनीहरूलाई निको पार्नु पर्ला कि। तर तिमीहरूका आँखाहरू धन्य हुन्, किनकि तिनीहरूले देख्छन्, अनि तिमीहरूका कानहरू, किनकि तिनीहरूले सुन्छन्। किनकि म तिमीहरूलाई साँचो भन्दछु, धेरै भविष्यवक्ता र धर्मीजनहरूले जुन कुराहरू तिमीहरू देख्छौ तिनलाई देख्ने इच्छा गरे तर देखेनन्, र जुन कुराहरू तिमीहरू सुन्छौ तिनलाई सुन्ने इच्छा गरे तर सुनेनन्। यसकारण तिमीहरूले बिउ छर्नेको दृष्टान्त सुन। जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको थियो, तर ढुङ्गेनी जमिनहरूमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ, तर आफूमा जरा नभएको हुनाले त्यो केही समयसम्म मात्र रहन्छ। किनकि वचनको कारणले जब कष्ट वा खेदो आइपर्छ तब तुरुन्तै त्यसले ठेस खाइहाल्छ। अनि काँडाहरूका बीचमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निसास्याइदिन्छ र यो फलहीन बन्छ। तर असल जमिनमाथि छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र त्यसलाई बुझ्छ, त्यसले फल फलाउँछ, अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फलाउँछ। गहुँ र सामाको दृष्टान्त।
उहाँले यसो भन्दै अर्को दृष्टान्त तिनीहरूका सामु राखिदिनुभयो, स्वर्गको राज्य चाहिँ आफ्नो बारीमा असल बिउ छर्ने मानिस जस्तो हो। तर मानिसहरू सुतेका बेलामा उनको शत्रु आयो, गहुँका बीचमा सामा छर्यो र गयो। तर जब पात लाग्यो र फल फलायो तब सामाहरू पनि देखा परे। यसकारण घरका मालिकका दासहरूले आइकन उनलाई भने, हजुर, के तपाईँले आफ्नो बारीमा असल बिउ छर्नु भएन र? तब कहाँबाट त्यसमा सामाहरू आए त? उनले तिनीहरूलाई भने, शत्रुले यो गरेको हो। दासहरूले उनलाई भने, तब के हामी गएर तिनीहरूलाई बटुलौँ भन्ने तपाईँ इच्छा गर्नुहुन्छ? तर उनले भने, अहँ, नत्र त सामाहरू बटुल्दा तिमीहरूले तिनीहरूको साथमा गहुँ पनि उखाल्नेछौ। दुवैलाई बालीमा काट्ने समयसम्म सँगसँगै बढ्न देऊ र बाली काट्ने समयमा म काट्नेहरूलाई भन्नेछु, पहिले सामा बटुल र तिनलाई जलाउनका निम्ति तिनलाई बिट्टा बिट्टा बनाऊ, तर गहुँ चाहिँ मेरो ढुकुटीमा जम्मा पार। रायोको बिउ र खमिरको दृष्टान्त। उहाँले यसो भन्दै अर्को दृष्टान्त पनि तिनीहरूका सामु राखिदिनुभयो, स्वर्गको राज्य चाहिँ रायोको एउटा दाना जस्तो हो, जसलाई एउटा मानिसले लगेर आफ्नो बारीमा छर्यो, जुन चाहिँ साँच्चै सबै बिउहरूभन्दा सानो हुन्छ। तर जब यो बढ्छ तब यो सबै सागपातहरूभन्दा ठुलो हुन्छ र एउटा रुख बन्छ। यसो हुँदा आकाशका चराहरू आई त्यसका हाँगाहरूमा बास बस्छन्। उहाँले तिनीहरूलाई अर्को दृष्टान्त भन्नुभयो, स्वर्गको राज्य खमिर जस्तो हो। उसलाई एउटा स्त्रीले लगेर 3 पाथी पिठोमा त्यो पुरै खमिरी नहुन्जेल लुकाइराखी। येशूले यी सब कुराहरू भिडलाई दृष्टान्तहरूमै भन्नुभयो अनि बिना दृष्टान्त उहाँले तिनीहरूलाई केही भन्नु भएन। भविष्यवक्ताद्वारा यसो भन्दै बोलिएको वचन पुरा होस् भनेर, म मेरो मुख दृष्टान्तहरूमा खोल्नेछु, संसारको उत्पत्तिदेखि गुप्त राखिएका कुराहरू म बोल्नेछु। तब भिडहरूलाई बिदा दिएर येशू घरभित्र पस्नुभयो अनि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, हामीलाई बारीको सामाको दृष्टान्तको अर्थ बताइदिनुहोस्। उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, असल बिउ छर्ने चाहिँ मानिसका पुत्र हुन्। बारी चाहिँ संसार हो, असल बिउ चाहिँ राज्यका सन्तान हुन्, तर सामाहरू चाहिँ दुष्टका सन्तान हुन्। तिनीहरूलाई छर्ने शत्रु चाहिँ शैतान हो, बाली कटनी चाहिँ संसारको अन्त हो अनि काट्नेहरू चाहिँ स्वर्गदूत हुन्। यसकारण जसरी सामाहरू बटुलिँदछन् र आगोमा जलाइँदछन्, त्यस्तै नै यस संसारको अन्तमा हुनेछ। मानिसका पुत्रले आफ्ना दूतहरू पठाउनेछन् अनि तिनीहरूले उनको राज्यबाट सबै ठेस खुवाउने कुराहरू र अधर्म गर्नेहरूलाई बटुल्नेछन् र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछ। त्यहाँ रुवाबासी र डाराकिटाइ हुनेछ। त्यस बेला धर्मी जनहरू चाहिँ आफ्ना पिताको राज्यमा सूर्य जस्तै चम्किनेछन्। जसका सुन्नलाई कानहरू छन् त्यसले सुनोस्। लुकेको धन, बहुमूल्य मोती र महाजालको दृष्टान्त। फेरि स्वर्गको राज्य चाहिँ बारीमा लुकाइराखेको धन जस्तो हो, जसलाई एउटा मानिसले भेट्टाएर लुकायो अनि त्यस कुराको कारणले ऊ रमाउँदै जान्छ र आफूसँग भएको सबै थोक बेचेर त्यो बारी किन्छ। फेरि स्वर्गको राज्य सुन्दर मोतीहरू खोजी हिँड्ने एउटा व्यापारी जस्तो हो, जसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएका सबै थोक बेच्यो र त्यसलाई किन्यो। फेरि स्वर्गको राज्य समुद्रमा हालिएको एउटा महाजाल जस्तो हो, जसले हरेक किसिमबाट बटुल्यो। त्यो भरिएपछि तिनीहरूले किनारमा तानेर ल्याए अनि बसेर तिनीहरूले असल असललाई भाँडाहरूभित्र जम्मा पारे, तर खराब जतिलाई फालिदिए। यस्तै नै संसारको अन्तमा हुनेछ। स्वर्गदूतहरू आउनेछन् र दुष्टहरूलाई धर्मीहरूका बीचबाट अलग पार्नेछन् र तिनीहरूलाई आगोको भट्टीभित्र फालिदिनेछन्। त्यहाँ रुवाबासी र डारा खिटाइ हुनेछन्। येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले यी सबै कुराहरू बुझ्यौ? तिनीहरूले उहाँलाई भने, ज्यू प्रभु। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण स्वर्गको राज्यका लागि शिक्षा दिइएको हरेक शास्त्री घरको एउटा मालिक जस्तो हो, जसले आफ्नो ढुकुटीबाट नयाँ र पुरानो चिजहरू निकाल्छ। प्रभुप्रति आफ्ना देशवासीको अविश्वास। अनि यस्तो भयो, येशूले ती दृष्टान्तहरू भनिसक्नु भएपछि उहाँ त्यहाँबाट हिँड्नुभयो। अनि आफ्नो मुलुकमा आएपछि उहाँले तिनीहरूलाई तिनीहरूको सभाघरमा सिकाउनुभयो, यहाँसम्म कि तिनीहरू छक्कै परेर भने, यी मानिसलाई यो बुद्धि र यी सामर्थ्यका कामहरू कहाँबाट प्राप्त भयो? के यिनी सिकर्मीका छोरा होइनन् र? के यिनकी आमाको नाम मरियम होइन र? र यिनका भाइहरू याकुब, योसेस, सिमोन र यहूदा होइनन् र? अनि यिनका बहिनीहरू सबै हामीसँग छैनन् र? तब यस मानिसलाई यी सबै कुराहरू कहाँबाट प्राप्त भयो? अनि तिनीहरूले उहाँमा ठेस खाए। तर येशूले तिनीहरूलाई भन्नुभयो, आफ्नो देश र आफ्नो घरमा बाहेक अरू कहीँ पनि भविष्यवक्ता आदररहित हुँदैनन्। अनि तिनीहरूको अविश्वासले गर्दा उहाँले त्यहाँ धेरै सामर्थ्यका कामहरू गर्नु भएन। मत्ती अध्याय 14। बप्तिस्मा दिने यूहन्नाको हत्या। त्यस बेला राजा हेरोदले येशूको कीर्ति सुने र आफ्ना नोकरहरूलाई भने, यिनी बप्तिस्मा दिने यूहन्ना हुन्, यिनी मरेकाहरूबाट बौरेर उठ्नेछन्, यसकारण यिनमा सामर्थ्यका कामहरू प्रकट हुन्छन्। किनकि हेरोदले आफ्नो भाइ फिलिपकी पत्नी हेरोदियासको कारणले यूहन्नालाई पक्रेर बाँधेका थिए र उनलाई झ्यालखानामा हालेका थिए। किनभने यूहन्नाले तिनलाई भनेका थिए, उहाँलाई राख्नु तपाईलाई उचित छैन। अनि उनलाई मार्ने इच्छा गर्दा तिनी भिडसँग डराए, किनभने तिनीहरूले उनलाई भविष्यवक्ता भनी मानेका थिए। तर हेरोदको जन्मदिन मनाइँदै गर्दा हेरोदियासकी छोरी तिनीहरूका सामु नाची र हेरोदलाई खुसी पारी। यसकारण तिनले कसम खाएर त्यसले जे मागे तापनि त्यसलाई दिने प्रतिज्ञा गरे। अनि त्यसले आफ्नो आमाद्वारा सिकाएकी हुनाले भनी, मलाई यहाँ एउटा थालमा बप्तिस्मा दिने यूहन्नाको टाउको दिनुहोस्। अनि राजा दुखित भए, तर आफ्नो कसम र आफूसँग खानामा बस्नेहरूको कारणले गर्दा त्यसलाई त्यो दिइयोस् भनी हुकुम दिए। अनि तिनले पठाएर झ्यालखानामा यूहन्नाको टाउको काटे। अनि उनको टाउको एउटा थालमा ल्याइयो अनि त्यस केटीलाई दिइयो र त्यसले त्यो आफ्नी आमा कहाँ ल्याई। अनि उनका चेलाहरू आएर त्यस शरीरलाई लगे र त्यसलाई गाडिदिए अनि गएर येशूलाई बताए। जब येशूले यो कुरा सुन्नुभयो तब उहाँ डुङ्गामा चढी त्यहाँबाट अलग्गै एउटा एकान्त स्थानमा जानुभयो। अनि यो सुनेर भिडहरू सहरबाट पैदलै उहाँको पछि लागे। अनि येशूले निस्केर एउटा ठुलो भिडलाई देख्नुभयो अनि तिनीहरूप्रति उहाँ दयाले भरिनुभयो र तिनीहरूका बिरामीहरूलाई निको पार्नुभयो। प्रभुले 5000लाई खुवाउनुभयो। अनि साँझ परेपछि उहाँका चेलाहरू यसो भन्दै उहाँ कहाँ आए, यो एउटा एकान्त स्थान हो र बेला बितिसकेको छ, भिडहरूलाई पठाइदिनुहोस् र यिनीहरूले गाउँहरूतिर गएर आफ्ना निम्ति खानेकुरा किनुन्। तर येशूले तिनीहरूलाई भन्नुभयो, यिनीहरूलाई जाने खाँचो छैन, तिमीहरूले यिनीहरूलाई खान देऊ। अनि तिनीहरूले उहाँलाई भने, यहाँ हामीसँग 5वटा रोटी र 2टा माछा बाहेक अरू केही छैन। उहाँले भन्नुभयो, तिनलाई यहाँ म कहाँ ल्याऊ। अनि उहाँले भिडहरूलाई घाँसमाथि बस्ने आज्ञा दिनुभयो। अनि उहाँले 5वटा रोटी र 2टा माछा लिनुभयो र माथि स्वर्गतिर हेरेर आशिष दिनुभयो अनि भाँचेर रोटी चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाएर अघाए। अनि तिनीहरूले 12 डालाभरि उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू स्त्रीहरू र केटाकेटीहरू बाहेक प्राय 5000 पुरुष थिए। प्रभु येशू समुद्रमाथि हिँड्नुभयो। अनि तुरुन्तै येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारीपट्टि जान कर लाउनुभयो। अनि भिडहरूलाई बिदा गर्नुभएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो। अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै हुनुहुन्थ्यो। तर यस घडी डुङ्गा चाहिँ समुद्रको बीचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेथ्यो। अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्याए। तर तुरुन्तै येशू यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराओ। अनि पत्रुसले उहाँलाई जवाफ दिएर भने, प्रभु, तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि उहाँले भन्नुभयो, आओ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। तर तेज बतास देखेर तिनी डराए र डुब्न लाग्दै गर्दा तिनी यसो भन्दै चिच्याए, हे प्रभु, मलाई बचाउनुहोस्। अनि तुरुन्तै येशूले हात बढाएर तिनलाई पक्रनुभयो र तिनलाई भन्नुभयो, हे अल्पविश्वासी, तिमीले किन शङ्का गर्यौ? अनि जब उहाँहरू डुङ्गाभित्र पस्नुभयो, तब बतास थामिहाल्यो। तब ती डुङ्गामा हुनेहरूले आएर यसो भन्दै उहाँलाई दण्डवत गरे, साँच्चै तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ। अनि पारी तरेर उहाँहरू गेन्नेसरेतको मुलुकमा आइपुग्नुभयो। अनि जब त्यस ठाउँमा मानिसहरूले उहाँलाई चिने, तब तिनीहरूले वरिपरिका सबै इलाकाहरूमा पठाए र सबै बिरामीहरूलाई उहाँ कहाँ ल्याए। अनि उहाँको वस्त्रको किनार मात्र भए पनि छुन पाऊँ भनी तिनीहरूले उहाँलाई बिन्ती गरे। अनि जतिले छोए ती एकदम निको भए।
मत्ती अध्याय 15। परमेश्वरको आज्ञा विरुद्ध मानिसको रीतिथिति। तब यरूशलेमका शास्त्री र फरिसीहरू यसो भन्दै येशू कहाँ आए, तपाईँका चेलाहरूले किन प्राचीनहरूको रीतिलाई भङ्ग गर्दछन्? किनकि जब तिनीहरू रोटी खान्छन् तब तिनीहरू आफ्ना हात धुँदैनन्। तर उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू पनि किन आफ्नो रीतिथिति अनुसार परमेश्वरको आज्ञालाई भङ्ग गर्दछौ? किनकि परमेश्वरले यसो भन्दै आज्ञा गर्नुभयो, आफ्ना बाबु र आमालाई आदर गर, अनि जसले बाबु र आमालाई श्राप दिन्छ त्यो निश्चय नै मारियोस्। तर तिमीहरू भन्दछौ, जसले आफ्ना बाबु र आमालाई मबाट तपाईँलाई जे फाइदा हुने थियो त्यो चाहिँ भेटी भएको छ भनी भन्ला, त्यो स्वतन्त्र हुनेछ र आफ्ना बाबु वा आफ्नी आमालाई आदर नगरोस्। यसरी तिमीहरूले आफ्नो रीतिथितिद्वारा परमेश्वरको आज्ञालाई बेकममा तुल्याएका छौ। हे कपटीहरू हो, यशैयाले यसो भन्दै तिमीहरूको विषयमा ठिकै भविष्यवाणी गरे, यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मेरो आदर गर्छ, तर यिनीहरूको हृदय मदेखि टाढो छ। तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाउँछन्। मानिसको हृदयको अवस्था। अनि उहाँले भिडलाई बोलाएर तिनीहरूलाई भन्नुभयो, सुन र बुझ। मुखभित्र जे पस्दछ त्यसले मानिसलाई अशुद्ध पार्दैन, तर मुखबाट जे निस्कँदछन् त्यसले मानिसलाई अशुद्ध पार्दछ। तब उहाँका चेलाहरू आएर उहाँलाई भने, यो कुरा सुनेर फरिसीहरूले ठेस खाए भनी के तपाईँलाई थाहा भयो? तर उहाँले जवाफ दिएर भन्नुभयो, हरेक बिरुवा जो चाहिँ मेरा स्वर्गीय पिताले रोप्नु भएको होइन उखालिनेछ। तिनीहरूलाई छोडिदेऊ, तिनीहरू अन्धाहरूका अन्धा अगुवा हुन्। अनि अन्धाले अन्धालाई डोर्यायो भने दुवै खाडलभित्र खस्नेछन्। तब पत्रुसले जवाफ दिएर उहाँलाई भने, यस दृष्टान्तको अर्थ हामीलाई बताइदिनुहोस्। अनि येशूले भन्नुभयो, के तिमीहरू पनि अहिलेसम्म बिना समझकै छौ? जे मुखमा पस्छ त्यो पेटमा जान्छ र चर्पीमा फालिन्छ भनेर के तिमीहरूले अझै बुझेका छैनौ? तर ती कुराहरू जो मुखबाट बाहिर निस्कन्छन् हृदयबाट निस्केर आउँछन् र तिनले मानिसलाई अशुद्ध पार्छन्। किनभने हृदयबाट नै खराब विचार, हत्या, परस्त्रीगमन, व्यभिचार, चोरी, झुटा साक्षी, निन्दाहरू निस्कन्छन्। मानिसलाई अशुद्ध पार्ने कुराहरू यी नै हुन्। तर नधोइएका हातले खानाले मानिसलाई अशुद्ध पार्दैन। कनानी स्त्री। तब येशू त्यहाँबाट निस्केर टायर र सिडोनका इलाकाहरूतिर जानुभयो। अनि हेर, कनानीकी एउटी स्त्री तिनै इलाकाहरूबाट आई र उहाँलाई यसो भन्दै कराएर भनी, ममाथि दया राख्नुहोस्, हे प्रभु, दाऊदका पुत्र।
मेरी छोरीलाई दुष्ट आत्माले नराम्रो गरी पक्रेको छ। तर उहाँले उसलाई एक वचन पनि जवाफ दिनु भएन। अनि उहाँका चेलाहरू आएर यसो भन्दै उहाँलाई बिन्ती गरे, उसलाई बिदा गरिदिनुहोस्, किनकि ऊ हाम्रो पछि पछि कराइरहन्छे। तर उहाँले जवाफ दिएर भन्नुभयो, इस्राएलका घरानाका हराएका भेडाहरू कहाँ बाहेक अरू कसै कहाँ म पठाइएको होइन। तब ऊ आई र यसो भन्दै उहाँलाई दण्डवत गरी, प्रभु, मलाई सहायता गर्नुहोस्। तर उहाँले जवाफ दिएर भन्नुभयो, नानीहरूको रोटी लगेर कुकुरहरूका सामु फ्याँकिदिनु उचित होइन। अनि जसले भनी, ज्यू प्रभु, तर कुकुरहरूले पनि आफ्ना मालिकहरूको टेबलबाट खसेका टुक्राहरूबाट खान्छन्। तब येशूले जवाफ दिएर उसलाई भन्नुभयो, हे नारी, तिम्रो विश्वास ठुलो रहेछ, जस्तो इच्छा गरेकी छौ त्यस्तै तिम्रा लागि होस्। अनि उसकी छोरी त्यस घडीदेखि निको भई। अनि येशू त्यहाँबाट निस्केर गालीलको समुद्रनेर आउनुभयो र पहाडमाथि गएर त्यहाँ बस्नुभयो। अनि ठुला ठुला भिड आफूसित लङ्गडा, अन्धा, लाटा, कुँजा र अरू धेरैलाई लिएर उहाँ कहाँ आए। अनि तिनीहरूलाई येशूको पाउमा राखिदिए अनि उहाँले तिनीहरूलाई निको पार्नुभयो। यहाँसम्म कि लाटाहरू बोलेका, कुँजाहरू निको भएका, लङ्गडाहरू हिँडेका, अन्धाहरू देख्ने भएका देखेर भिडहरू छक्कै परे र तिनीहरूले इजरायलका परमेश्वरको महिमा गरे। प्रभुले 4000लाई खुवाउनुभयो। तब येशूले आफ्ना चेलाहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, यस भिडलाई म टिठ्याउँछु, किनकि यिनीहरू निरन्तर मसँग रहेका 3 दिन भइसक्यो र यिनीहरूसित खानालाई केही छैन। अनि म यिनीहरूलाई भोकै पठाउन चाहदिनँ, नत्र यिनीहरू बाटोमा मूर्छा पर्नेछन्। अनि उहाँका चेलाहरूले उहाँलाई भने, यति ठुलो भिडलाई तृप्त पार्नलाई यस उजाड स्थानमा हामी कहाँबाट यति धेरै रोटी पाऊँ र? अनि येशूले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसित कतिवटा रोटी छन्? अनि तिनीहरूले भने, 7वटा र अलिकति मसिना माछाहरू। अनि उहाँले त्यस भिडलाई भुइँमा बस्ने आज्ञा दिनुभयो। अनि उहाँले ती 7वटा रोटी र माछाहरू लिएर धन्यवाद चढाई भाँच्नुभयो र आफ्ना चेलाहरूलाई दिनुभयो। अनि चेलाहरूले चाहिँ भिडलाई दिए। अनि ती सबैले खाएर अघाए। अनि तिनीहरूले 7 डालाभरि उब्रेका टुक्राहरू उठाए। अनि खानेहरू चाहिँ स्त्रीहरू र केटाकेटीहरू बाहेक 4000 पुरुष थिए। अनि भिडलाई बिदा गरिसकेपछि उहाँ डुङ्गामा चढ्नुभयो र मगदलाका। मत्ती अध्याय 16। फरिसी र सदुकीको खमिर। फरिसी र सदुकीहरू उहाँ कहाँ आएर परीक्षा गर्दै उहाँलाई माग गरे, हामीलाई स्वर्गबाटको एउटा चिन्ह देखाउनुहोस्। उहाँले जवाफ दिएर तिनीहरूलाई भन्नुभयो, बेलुकी तिमीहरू भन्दछौ मौसम राम्रो हुनेछ, किनकि आकाश रातो छ। अनि बिहान तिमीहरू भन्दछौ आज आँधी चल्नेछ, किनकि आकाश रातो र धुम्म परेको छ। हे कपटीहरू हो, साँच्चै तिमीहरू आकाशको मोहडा खुट्याउन सक्दछौ, तर के समयहरूका चिन्हहरू चाहिँ खुट्याउन सक्दैनौ? दुष्ट र व्यभिचारी पुस्ताले चाहिँ चिन्ह खोज्दछ, तर योना भविष्यवक्ताको चिन्ह बाहेक अरू कुनै चिन्ह यसलाई दिइने छैन। अनि तिनीहरूलाई छोडेर उहाँ हिँड्नुभयो। अनि उहाँका चेलाहरू पारिपट्टि पुगेपछि तिनीहरूले रोटी ल्याउन बिर्सेका रहेछन्। तब येशूले तिनीहरूलाई भन्नुभयो, सचेत रहौ, फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस। अनि तिनीहरू यसो भन्दै आपसमा तर्क गर्न लागे, यो चाहिँ हामीले रोटी नल्याएकै कारणले हो। तर यो कुरा थाहा पाएर येशूले तिनीहरूलाई भन्नुभयो, हे अल्पविश्वासीहरू हो, रोटी नल्याएकोमा तिमीहरू किन आपसमा तर्क गर्दछौ? के तिमीहरू अझै पनि बुझ्दैनौ र याद गर्दैनौ? 5000का ती 5 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? अनि 4000का ती 7 रोटी र कति डाला तिमीहरूले उठाएका थियौ? मैले तिमीहरूलाई रोटीको विषयमा भनेको होइन भनी तिमीहरू कसरी बुझ्दैनौ? तर फरिसी र सदुकीहरूको खमिरदेखि होसियार बस भनेको हुँ। तब तिनीहरूले उहाँले रोटीको खमिरदेखि होइन, तर फरिसी र सदुकीहरूको शिक्षादेखि होसियार बस्नु भन्नुभएको रहेछ भनी बुझे। येशू ख्रीष्ट हुनुहुन्छ भन्ने पत्रुसको अङ्गीकार। जब येशू सिजरिया फिलिपीका इलाकाहरूमा आउनुभयो, तब उहाँले आफ्ना चेलाहरूलाई यसो भन्दै सोध्नुभयो, मानिसहरू के भन्छन्, म मानिसका पुत्र चाहिँ को हुँ? अनि तिनीहरूले भने, तपाईलाई कसैले बप्तिस्मा दिने यूहन्ना, कसैले एलिय्याह र अरूले यर्मिया अथवा भविष्यवक्ताहरूमध्ये कुनै एक हुन् भनी भन्छन्। उहाँले तिनीहरूलाई भन्नुभयो, तर तिमीहरू चाहिँ नि के भन्छौ, म को हुँ? अनि सिमोन पत्रुसले जवाफ दिएर भने, तपाईँ जीवित परमेश्वरका पुत्र ख्रीष्ट हुनुहुन्छ। अनि येशूले जवाफ दिएर उनलाई भन्नुभयो, योनाका छोरा सिमोन, तिमी धन्य हौ, किनकि मासु र रगतले तिमीलाई यो कुरा प्रकट गरेको होइन, तर मेरा पिताले जो स्वर्गमा हुनुहुन्छ। अनि म पनि तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु, अनि नरकका ढोकाहरू यसमाथि विजयी हुने छैनन्। अनि म तिमीलाई स्वर्गको राज्यका चाबीहरू दिनेछु र पृथ्वीमा तिमीले जे बाँधौला सो स्वर्गमा बाँधिनेछ, अनि पृथ्वीमा तिमीले जे फुकाउला सो स्वर्गमा फुकाइनेछ। त्यसपछि उहाँले आफ्ना चेलाहरूलाई यी येशू नै ख्रीष्ट हुनुहुन्छ भनी कसैले नभन्नु भनी कडा आज्ञा दिनुभयो। आफ्नो मृत्यु र पुनरुत्थान सम्बन्धी प्रभुको पहिलो घोषणा। त्यस समयदेखि येशूले उहाँलाई यरूशलेम जानु, बुढा प्रधानहरू, मुख्य पुजारीहरू र शास्त्रीहरूबाट अनेकौं दुःख भोग्नु, मारिनु र तेस्रो दिनमा बिउँताइनु आवश्यक छ भनी आफ्ना चेलाहरूलाई देखाउन थाल्नुभयो। तब पत्रुसले उहाँलाई एकातिर लगेर यसो भन्दै उहाँलाई हप्काउन लागे, यस्तो नहोस् प्रभु, तपाईमाथि यो कुरा कुनै रीतिले परिआउने छैन। तर उहाँले फर्केर पत्रुसलाई भन्नुभयो, हे शैतान, मेरो पछिल्तिर जा, तँ मेरा लागि ठेस लाग्ने कारण होस्, किनकि तँ परमेश्वरका कुराहरूमा होइन तर मानिसहरूका कुराहरूमा ध्यान लगाउँछस्। चेला हुनलाई तिर्नुपर्ने दाम। तब येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, कोही मेरो पछि आउन चाहन्छ भने उसले आफैलाई इन्कार गरोस्, आफ्नो क्रुस उठाओस् र मेरो पछि लागोस्। किनभने जसले आफ्नो आत्मा बचाउने इच्छा गर्दछ त्यसले त्यो गुमाउनेछ,